आजसम्म कतिजनालाई फ्लर्ट गरिसक्नु भयो?
लन्च सबै जो भेट्यो त्यसलाई गर्छु, आफ्नो भाग त खोज्नु पऱ्यो नि।
रियलमा पनि त्यस्तै हो।
होइन है त्यसो। अब अदालत त खासै कसैलाई नजाउँ भन्ने लाग्छ होइन र, दिनै जानुपर्छ है। नाटक चलिरहेको छ ठुलो स्वरले क्या, ओए जाम,
जुरीमा छ।
चुरीमा छ क्या चोरी। हतार भइसक्यो, भिडमा सबैलाई पन्छो जाँदा ढिला हुन्छ, खुट्टा यस्तो ख्यालचाङ गरेको सबैले लिटरली यसरी बाटो छेकिदिएको क्या
के रहेछ एक्टिङ?
है।
खै
आफ्नै पो सुरुवात गर्ने हो कि मजाले क्यारेक्टर चाहिँ, आफ्नो क्यारेक्टर बनाऊ अनि बल्ल गर्ने क्यारेक्टर त यत्तिकै राम्रो भइहाल्छ नि भन्ने खालको लाग्छ। सिनेमा त बकाइदै गर्ने हो, यो हरेक एक्टरको हुन्छ। अहिले घरमा छु, अब मामा घर जाने सबको इच्छा भने जस्तै सिनेमा जाने इच्छा हुन्छ। तपाईँभन्दा अलिकति पर्दा जतिको डिस्टेन्समा मैले सनी लियोनीलाई देख्न पाएको।
ए भनेको त्यहाँ रेड कार्पेटमा तपाईँले वाक पनि गर्नुभयो?
थोरै हिँड्नुहोस् है भन्यो, यसो हिँड्नै पऱ्यो, हिँड्न पनि सिकाउँदो रहेछ भन्ने खालको भयो।
ए हो
बुढीको अगाडि म रोएन त, म विक हो एउटा फादर, तर गाह्रै हुन्थ्यो क्या त्यो इमोसनहरू चाहिँ भित्रभित्र आइसकेको हुन्थ्यो, सकिँदैन थियो क्या।
हो हो।
दुइटा दुइटै फेज हुँदो रहेछ कि मान्छेहरू भित्रै रुन्छन् कि चाहिँ त्यसलाई मजाले आँखाबाट टियर गरेर हुन्छ नि। अलिकति डाँडामा जान्छौँ हामी, ल है रौँ हामी सुरुमै क्या, ल है रौँ, हे मजाले रुने, फ्रेस हुने।
ए हो र
हामीले चाहिँ त्यो एक्सप्लोर गर्न पाउँछौँ, नजिक गर्न पाउँछौँ, त्यो भएर पागल भन्छ, बौला भन्छ, के गरिरहेको भन्छ नि।
भन्छन्।
सबै प्रोडक्सनमा उयो हुन्छ भन्ने पनि छैन फेरि होइन, कुनै प्रोडक्सनमा राम्रो हुन्छ त्यो अनुसार पाउँछ। खाममा यत्रो दियो है, टोइलेट जान्छ है भने टोइलेट गएर खन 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 गरेर 30,000 रहेछ होइन। मम्मीलाई फोन गरिहालेँ, अनि मम्मी मैले पैसा पाएँ, ए हो र गन त गन, ट्र्याक्टर 30 रहेछ, बा मजा। मेरो पाल्दैको मेरो भाइहरू पनि आएछ, केटाहरू आएछ भनेर तपाईँले बोलाउँछ, ल एक्स्ट्रा कस्ट्युम लाएर आइराख्नु।
Stories with Sujan.
मलाई थोरै डर लागेछ आज, किनकि मेरो अगाडि एकजना गुन्डा नाइके जो हत्या, हिंसा, किडन्यापिङमा र बलात्कारमा समेत संलग्न हुनुहुन्छ। नेपाल प्रहरीको मोस्ट वान्टेड लिस्टमा रहेको पाल्देन दोङसँग आज म गफ गर्दैछु। केटीहरू दुखी भएको मन पर्दैन उहाँलाई, माया गर्ने मुड आउँछ, जबरजस्ती पनि गर्नुहुन्छ। उनै गिल्टी अर not गिल्टीका नाटकका, उनै गिल्टी अर not guilty नाटकका पाल्देन दोङ अर्थात् रूपेश लामा, जसले 15वटा भन्दा बढी नाटकमा चाहिँ आफ्नो अभिनय कला प्रस्तुत गरिसक्नु भएको छ। एक सिनेमा र एउटा सर्ट सिनेमामा पनि अभिनय गर्नुभएको छ। अहिले चाहिँ उहाँ अभिनीत गिल्टी अर not guilty मैले भनिगएँ, त्यो नाटक चाहिँ मञ्चन भइरहेको छ कौशी थिएटरमा, टेकुमा छ कौशी थिएटर। एकदमै राम्रो नाटक छ, त्यही भएर म रेगुलर पडकास्ट गरिरहेको छु यो नाटकको। मलाई एकदमै धेरै मन परेको नाटक भएको भएर। सो रूपेशजी, इन्ट्रोडक्सन अलिक खत्तम भयो कि खतरा भयो?
हजुर होइन, त्यो दामी चाहिँ सबै चाहिँ एउटा कुरा चाहिँ मिल्यो, अरू चाहिँ होइन, गुन्डा सुन्डा चाहिँ केही होइन, तर केटी दुःख भएको चाहिँ मलाई साँच्चीकै नै त्यो त कसलाई मन पर्दैन होला त्यो त।
साँच्चीकै नै मन पर्दैन। तर पाल्देन दोङलाई त मन नपरेर उहाँ त माया गर्न पुग्नुहुन्छ, किसे खानुहुन्छ जबरजस्ती भयो।
आफ्नो भाग त खोज्नु पऱ्यो नि।
रियलमा पनि त्यस्तै हो।
होइन है त्यसो।
तर केटी दुखी भएको चाहिँ मन पर्दैन,
मन पर्दैन, केटी होस् या केटा, खासै दुःखी भएको चाहिँ मन पर्दैन। अब स्पेसली केटालाई अब अपोजिट सेक्समा एट्र्याक्ट त भइहाल्छ होइन, त्यो स्वाभाविक हो।
भइहाल्छ। केटामै एट्र्याक्ट भयो भने त कुरो मिलेन होइन। Okay, guilty or not guilty मैले दुई पटक हेरेको नाटक, तर तपाईँको पर्फर्मेन्स चाहिँ हेर्न छुट्याएको थिएँ पहिलोचोटि हेर्दाखेरि, त्यहाँबाट ठ्याप्पैकै तपाईँ इन्ट्री गर्दै हुनुहुन्थ्यो, म फुत तर्सिरहेको मलाई एकछिन।
ए हजुर, एउटा सायद मेरो इन्ट्रीकै बेला होला सायद निस्किनु होला।
तपाईँ यस्तो ढोकामा छिर्न लाग्नु भएको रहेछ उहाँ, म त्यही ढोकाबाट निस्केँ।
हो
बोलाउँ हेलो रूपेशजीलाई, म गएँ ल भनौँ कि भनेको, उहाँ छिर्नलाई मुडमा हुनुहुन्थ्यो कि पुरै यस्तो एङ्ग्री मुडमा हुनुहुन्थ्यो कि गएँ नबोलाउँ होला यस्तो बेलामा भनेर डर लाग्यो। Okay, guilty or not guilty हेरेर आइसकिसकेपछि चाहिँ तपाईँहरूसँग पोडकास्ट गर्न मन लागेको मलाई। सबैजनासँग एकैचोटि गर्न पर्ने थियो खासमा, तर हाम्रो टेक्निकल रिजनले गर्दाखेरि चाहिँ छुट्टा छुट्टै गरौँ न त भन्ने भयो। यसको एक्सपिरियन्स बताइदिनुहोस् न, कस्तो भइरहेको छ अहिले, यो कसरी यसमा जोडिनु भएको थियो?
खासै मलाई चाहिँ नयाँ टिमसँग काम गर्न एकदम मन लाग्छ होइन। अनि नयाँ टिम, नयाँ स्पेस, अनि त्यो माथि कौशीको नाटक हेरिरहेको, त्यो ठाउँमा स्पेसमा चाहिँ म काम गरेको थिएन। अनि फकिर भाइसँग चाहिँ म पहिले नै हामी फर्स्ट एउटा नाटकमा चाहिँ भेटेको थिएँ।
फकिर भनेको डिरेक्टर।
डिरेक्टर ऊ आफूलाई फकिर भन्छ, तपाईँहरू पनि फकिरै भनिदिनुहोस्, खुसी हुन्छ ऊ।
फकिर।
अनि उसले चाहिँ नाटक गर्नुपर्छ है दाइ भनेको थियो। अनि कोर्ट ड्रामा अनि टेक्स्ट बेसिस नाटक, यो स्पेसल्ली 2 आवर्सको।
2 आवर्सको।
योभन्दा अगाडि चाहिँ मैले कल्चरल अनि अलिअलि फिजिकलहरू पनि गरेको थिएँ।
हो।
त्यो गर्दाखेरि चाहिँ नयाँ एक्सप्लोर गर्नको लागि चाहिँ त्यसरी जोडेको थिएँ यो प्लेमा चाहिँ। अनि त्यो स्पेस प्लस नयाँ टिमसँग, अनि जो जति पनि हाम्रो एक्टर्सहरू हुनुहुन्छ, कसैको मैले प्ले हेरेको, कसैसँग चाहिँ इन्डिरेक्टली काम गरेको, अनि यो टिममा चाहिँ सँगै बसेर काम गरौँ भन्ने इच्छा थियो। अनि त्यही भएर चाहिँ यसरी जोडिन आइपुगेँ म अझै।
कस्तो भइरहेको छ? दर्शकहरूको रिभ्यू के आइरहेको छ?
राम्रै आइरहेको छ, किनकि 2 आवर्सको नाटक, किनकि 1 घन्टाकै मान्छेलाई अहिलेको टाइममा प्यासेन्समा एकदमै होइन कमजोर, त्यो पेसनेट छैन।
प्यासनेटै छैन मान्छेहरू।
त्यो माथि 2 आवर्समा टेक्स्ट बेसिस नाटक होइन, ब्ल्याक एट पनि छैन। त्यो गर्दाखेरि चाहिँ हामी एक्टर्सहरूलाई पनि च्यालेन्जै थियो। त्यो हुँदाखेरि पनि जस हाम्रो एक्टरहरू जो जति पनि हुनुहुन्छ, एउटा टिमले चाहिँ सायद राम्रो एउटा काम गरेको जस्तो पनि लाग्छ मलाई। राम्रै चलिरहेको छ, मजा आइरहेको छ, आफूलाई मनपर्ने एक खालको क्यारेक्टर पनि गर्न पाइरहेको हुँदाखेरि चाहिँ।
ओके, क्यारेक्टरहरूमा विविधता छ तपाईँले गर्ने क्यारेक्टरहरूमा।
हजुर
मैले लास्ट तपाईँको नाटक बिउजिएको सिरानी हेरेको थिएँ।
हजुर, हो म्युजिक हो, तपाईँले ठ्याक्कै भन्नुभयो म।
बिउजिएको सिरानी नै, अब म फेरि नाटकको नाममा एकदम कन्फ्युजन भइरहेको हुन्छु कि धेरै नाटक हेर्ने भएको भएर नाममा कन्फ्युज भइरहेको हुन्छु कहिलेकाहीँ। बिउजिएको सिरानी हेरेको थिएँ, त्यहाँनिर तपाईँले जुन चरित्र निभाउनु भएको थियो त्योभन्दा एकदमै नितान्त त्यो हुन्छ नि, आकाश र जमिनको फरक हुन्छ नि, त्यस्तो क्यारेक्टर गरिरहनु भएको छ बिउजिएको सिरानी र यो आकाश र जमिनको फरक छ जस्तो लाग्छ मलाई नर्मली हेर्दाखेरि।
हजुर,
तपाईँको सधैँ इच्छा रहन्छ म फरक चरित्रहरू नै निभाउँ भन्ने?
फरक त हुन्छ, तर कहिले
अझ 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 यसरी भनौँ, फरक त हरेक चरित्रहरू फरक नै हुन्छ, तर यो आकाश र जमिनवाला जस्तो कहिले एकदम मेन्टलको एकदम मेन्टल्ली एकदम विक भएको क्यारेक्टर जो चाहिँ पागलखानासम्म पुगेको छ त्यो क्यारेक्टर होइन, त्यो एक्टर बन्ने सपना देखेको क्यारेक्टर, मलाई अझै सबै स्टोरी याद रहेछ। ओ my गड, त्यति छोएछ त्यो नाटकले पनि भनेको मलाई धेरै ड्रामाहरूको याद हुँदैन धेरै हेरेर, अनि यो चाहिँ याद यही हो नि होइन,
हो नि हो हो, अघि भने नि तपाईँ राम्रो गुड अडियन्स हुनुहुन्छ नि।
अँध्यारोमा झट्टी हानिरहेको छु कि म फेरि होइन। त्यो क्यारेक्टर र अहिले यो गुन्डा नाइके क्यारेक्टर होइन, यस्तो फरक फरक नै गरौँ भन्ने नै इच्छा रहिरहन्छ सधैँ।
अब यस्तै जोड्दो रहेछ, अब गर्नै पर्यो होइन। अब मेन चाहिँ कहिलेकाहीँ चाहिँ त्यो गरिराख्दाखेरि कहिलेकाहीँ चाहिँ सिमिल्यारिटी चाहिँ हुन्छ, किनकि एउटै मान्छे हो होइन। तर यो चाहिँ क्यारेक्टर नै अलिकति डिफ्रेन्ट भएर यसको एप्रोच पनि डिफ्रेन्ट हुनसक्छ होइन, एउटा एक्टरले गर्ने, त्यही भएर चाहिँ डिफ्रेन्ट भएको होला। तर यसको लागि जसरी अब त्यो म्युजिकको सिरानीमा जसरी चाहिँ त्यो चाहिँ एकदमै रिलेटिभ थियो मसँगै, कि स्वयं त्यो क्यारेक्टर पनि एक्टर, म पनि एक्टर होइन। अनि त्यसले भोग्नुपर्ने कुराहरू सायद म पनि अनकन्सियसली कति भोगिरहेको रहेछु, त्यो गर्ने कारणले चाहिँ त्यहाँ धेरै एक्सप्रेसिभ भयो, आफूलाई अझै अलिकति के भन्नु अलिकति फ्रेस हुन पायो भनौँ न इन्टरनलबाटदेखि नै। अनि यो चाहिँ अलिकति टोटली डिफ्रेन्ट, ग्याङ्स्टर मनपर्छ मलाई चाहिँ अलिकति, त्यो उनीहरूको त्यो वेटदेखि लिएर उनीहरूको स्टोरी ब्याक स्टोरिजहरू हुन्छ नि, उनीहरूले बस्ने लिभिङ स्ट्यान्डर्डहरू हुन्छ नि, तर त्यो म यसरी त बाँच्न सक्दिनँ त्यसरी त, त्यो एउटा भित्र अनकन्सियसली भए पनि यहाँ चाहिँ थ्रु the character चाहिँ अलिकति आफूलाई त्यो कस्ट्युम लाउँदाखेरि अलिअलि अर्नामेन्ट्सहरू लाउँदाखेरि ओहो म पनि है केही छ है भने कसैलाई गायब पार्नु पऱ्यो भने
त्यो फिल आउँछ, म त रियल गुन्डा हो टाइपको
त्यो आउँदो रहेछ त्यो कस्ट्युमकै।
त्यो क्यारेक्टरमा भएको भए कस्ट्युमले गर्दाखेरि पनि
एक्ज्याक्टली त्यो कस्ट्युमको पावर के। अनि जस्तै हाम्रो त्यो नवीनले जुन हाम्रो यो नाटकमा चाहिँ कस्ट्युम एक्सप्लोर एकदमै गरिरहेको छ।
गर हो।
अनि त्यो अहिले म जुन यो हाफ सर्ट हाफ टी सर्टमा स्कर्ट्समा त्यो बस्दाखेरि त्यसको मुभमेन्टै अर्कै हुन्छ मेरो, तर त्यो कस्ट्युम लाउँदाखेरिको मेरो एटिट्युडदेखि लिएर चाहिँ त्यो कता हेल्प हुने क्या, त्यो हुँदो रहेछ एक्ज्याक्टली।
तर हो है, रियलमा पनि त्यस्तो हुन्छ नि, आफूले कस्तो लुगा लगाएको छु त्यस्तै बिहेभ गर्न मन लाग्छ नि,
अझै हुँदो रहेछ त्यो चाहिँ, किनकि तपाईँ स्पोर्ट्स सुज लाएर हिँड्नुहोस्, बुट लाएर हिँड्नुहोस् या खाली खुट्टा बेयर फुटै हिँड्नुहोस्, त्यो हिँडाइ फरक हुन्छदेखि लिएर त्यो चाहिँ सायद एक्टरले अझै एक्सप्लोर गर्न पाउँदो रहेछ क्या त्यो नजिकबाट चाहिँ भन्ने खालको कुरा त्यही नै हो।
फरक हुन्छ। यो क्यारेक्टर डेभलप गर्नलाई, यसको क्राफ्टमा काम गर्नलाई चाहिँ कतिको मुस्किल भएको थियो कि अथवा एकदम सहज भएको थियो तपाईँलाई?
सहज त सुरुमा जुन तरिकाले उनीहरूले त्यो डिरेक्टरले उसले मलाई पोर्ट्रे गर्दाखेरि इन्ट्रेस्टिङ लागेको थियो, तर त्यो अब यहाँको कन्टेक्समा हाम्रो नेपालको डन चाहिँ कस्तो हुनुपर्छ भन्ने खालको एउटा क्वेसन पनि थियो मसँग, हामी सबैलाई टिमलाई। म गरिराख्दाखेरि लगभग हाम्रो सो आउन आउन आँटिसकेको थियो। मेरो एक्टरहरूले, मेरो को एक्टरहरू, टिम मेम्बरले चाहिँ यो डन भन्ने क्यारेक्टर चाहिँ डरै लागेको छैन भन्यो, रिहर्सल भइरहेको छ डरै लागेको छैन भन्यो। अनि मलाई डर लाग्न थाल्यो। त्यो क्यारेक्टर त अलिकति अरूले हेर्दाखेरि अलिकति झकझकाउनु हुनु पर्यो, मलाई च्यालेन्ज भयो किनकि अरू अरू क्यारेक्टरहरू एक खालको बिल्डअप भइरहेको थियो।
हो, भइरहेको थियो।
त्यो चाहिँ फाइनल जुन अहिले त्यो हाम्रो सोमा भएको त्यो क्यारेक्टरको त्यो आउटर एपियरेन्स चाहिँ लास्ट हाम्रो ग्रान्ड रिहर्सलमा मैले लक गरेको त्यो चाहिँ, नभए त्योभन्दा अगाडिसम्म चाहिँ स्टिल कन्फ्युजन थियो के गर्ने कसो गर्ने भनेर। रिहर्सलमै काम भइरहेको थियो, इन्टरनलदेखि नै बिस्तारै स्लो डाउनमै काम गरौँ भनेर त्यो गरिराख्दाखेरि चाहिँ फाइनल्ली अनि त्यसको लागि चाहिँ म मेरो सारा टिमलाई चाहिँ एकदम क्रेडिट जान्छ जसले चाहिँ मलाई धेरै हेल्प गर्यो। अनि त्यसमा फाइनल्ली आएपछि चाहिँ मेरो लुक्सदेखि लिएर मेरो यो हातमा हुने ट्याटुजहरूदेखि लिएर बाँकी कुरा त यो क्यारेक्टर कस्तो छ पर्सनालिटिज भन्ने त स्क्रिप्टमै थियो, त्यसलाई नै बिल्डअप गराउँदै जाँदाखेरि चाहिँ मजा भएको छ।
अब यो सम्भवतः नेपालमा एकदमै कम बन्ने यो जनराको नाटक, कोर्टरुम ड्रामा, एकदम मेबी मैले सुनेको एक दुईवटा हो छ क्यार पहिलाको।
हजुर छ। अहिले मण्डलामा पनि ठ्याक्कै हाम्रो हुँदाखेरि भइरहेको थियो 12 एङ्ग्री मेनको
अब त्यो ए त्यो पनि कोर्टरुम ड्रामा हो?
कोर्टरुम ड्रामा, त्यो चाहिँ मुभीको त्यो प्लेमा पनि बनाएको थियो।
ए ए
अनि कोर्ट मार्सल एउटा भएको थियो धेरै अगाडि, यो चाहिँ ठ्याक्कै धेरै पछि चाहिँ एउटा कोर्ट ड्रामा आएको हो।
अँ त्यही त धेरै पछि आएको। यसमा गर्नुको मजा केही फरक हुन्छ यस यो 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 ड्रामाको?
अब अदालत त खासै कसैलाई नजाउँ भन्ने लाग्छ होइन र, दिनै जानुपर्छ है। आज यसो छुट्टी मिलेन यहाँ आएको छु,
छुट्टी, आज छुट्टी तपाईँको।
अनि त्यही भएर चाहिँ मजा आउँछ। त्यो सेटको पावर, अघि कस्ट्युमको भने जस्तै हामी एक्टर्सहरूलाई त्यो सेटको अहिले इभन यो सेटको पावर होइन, जसरी हाम्रो रिलेसन जसरी बिल्डअप भइरहेको छ त्यहाँ जाँदाखेरि पनि कोर्टमा एक खालको हाम्रो टिमको यो प्रोडक्सनको नि के पनि थियो कि नेपालको अदालत कता कता यस्तो पनि हुनसक्छ कि भन्ने खालको एक खालको हिन्ट्स पनि हो कि सायद अरू अलिक अरूको कोर्ट हेरिकन हाम्रो कोर्ट अलिक खल्लो छ नि त, खासै हेर्नुभयो त नेपालको कोर्ट खल्लो छ, जानै मन नलाग्ने, किन छ उसै त जानु मन नलाग्ने।
जाने मन।
यो हाम्रो सेटहरूले गर्दाखेरि चाहिँ अलिकति यस्तो खालको चेन्जेस पो ल्याउने पो हो कि नेपाल सरकारले गर्ला कि ल है यस्तो हुनुपर्छ।
तर यो कोर्टमा चाहिँ एकदम जान मन लाग्ने कोर्ट हो, जानुस्।
त्यो त जान मन लाग्यो भने जानै पर्छ, बाध्यतै छ। अब म गइनँ भने कसले बोलिदिन्छ होइन र।
यो कति टाइम लाग्छ तपाईँलाई त्यो एङ्ग्री यङ म्यानको क्यारेक्टरमा घुस्नलाई? हरेक दिन ड्रामामा इन्ट्री गर्नु अगाडि कति समय लिनुहुन्छ तपाईँ?
पछिल्लो समय एज एन एक्टर चाहिँ मेरो के प्र्याक्टिस छ भने त्यो स्विच अन अफको लागि चाहिँ म चाहिँ किनकि नर्मल्ली एकदम इमोसनल भएर इमोसनल पर्सन हो म चाहिँ, अनि त्यसले गर्दाखेरि चाहिँ योभन्दा अगाडिको जति पनि मेरो प्लेयर छ त्यो चाहिँ सकिसकेसम्म पनि मेरो ह्याङ भइरहेको हुन्थ्यो क्या।
ए
अनि यसमा चाहिँ सकेसम्म त्यो प्रोसेसमा नगरौँ, अर्को नयाँ एक्सप्लोर गरौँ भन्ने मेरो छ।
अन अफ
त्यही भएर चाहिँ आफ्टर ठ्याक्कै म मेरो सिन सकिने बाहिर निस्किने बित्तिकै त्यो अफ भइहाल्छु म, अनि त्यसले गर्दाखेरि चाहिँ सजिलो भइरहेको छ म।
छिर्ने बेलामा नि तुरुन्तै अन हुने हो?
त्यतिखेर पनि हो, किनकि मेरो त इन्ट्री कति छ, धेरै लास्टमा हुन्छ, 7 बजे हो मेरो इन्ट्री होइन र। कहाँ म त यसो हेर्दा त गोवा गएर होइन एक बिचमा बसेर आएर पनि भ्याउने खालको छ नि त होइन र।
ल
अनि त्यो भएर चाहिँ प्यासेन्स होइन, बस्यो बस्यो बस्यो, मेरो डर हुँदैन। फर्स्ट को जान्छ सेकेन्डको जान्छ केही हुँदैन। जब मभन्दा एक दुईजना अगाडिको टर्न आउन थाल्छ अब टुकटुक हुन थाल्छ, अब त्यो प्रोसेस हुन थाल्छ कि, अनि ठ्याक्क अनि त्यो प्रोसेसमा ठ्याक्कै त्यो ढोका ड्याङ्गै इन्ट्री भएपछि चाहिँ ओके
त्यो कुन दिन त्यो ढोका फुट्ला भन्ने पिर छ मलाई। यस्तो ढडाम ढुडुम गरेर तल फर्स्ट के अरे ग्राउन्डमा नि सुनिँदो रहेछ क्या त्यो ढडाङ गरेको चाहिँ।
हो र। ए ए
म किनकि अस्ति तपाईँ ठ्याक्क त्यो निस्किँदाखेरि म तल ग्राउन्डमा पुगेको थिएँ क्या, ढडाम गऱ्यो।
अँ
म त्यो मेरो पछाडि बसेको एकजना मेबी विदेशी कोही हुनुहुन्थ्यो, अनि उहाँ चाहिँ वासरुम जानुभएको थियो क्या, अनि म तल झर्दै गर्दा उहाँ माथि जाँदै हुनुहुन्थ्यो।
हो हो
उहाँले ढडाम पार्नुभयो होला, ल्या अब बेइज्जत भयो, अब त्यो दिदीलाई अब कसले गाली गर्ने हो भन्ने भइसकेको थियो तपाईँको इन्ट्रीमा रहेछ। अनि त्यो खासमा अनि हिजो जान मन लागेको नि तपाईँको त्यो इन्ट्री पछि चाहिँ एकदम धेरै चिजहरू खोलिन्छ, टर्म्स एन्ड ट्विस्टहरू एकदम धेरै छ भन्ने भएर फेरि रिपिट गएको।
त्यो चाहिँ यस्तो पनि हुँदो रहेछ कि 2 आवर्सको प्ले मान्छेहरूलाई एक टाइममा आएपछि बोर लाग्छ, सुत्न पनि सकेको हुनसक्छ होइन। अनि मेरो इन्टेन्सन चाहिँ के हो, मेरो इन्ट्री त छँदैछ, तर यसो च्यार इन्ट्री हुनुभन्दा यसो हेर्छु सबजना बसिरहेको छ, कोही सुतेको छ कि होइन, झकझकाउनु त उठाउनु त पऱ्यो, डराएँ हानेपछि एटलिस्ट फेरि अब नयाँ सुरुवात हुन्छ नि त भन्ने हो।
बोर त हुँदैन होला मेबी, किनकि एकदम धेरै इन्ट्रेस्टिङ त्यहाँ अगाडि पनि यति धेरै ड्रामेटिक भइरहेको हुन्छ होइन, यसले यो भन्छ, अर्को आउँछ, के भन्छ, क्यारेक्टरहरू फेरि फरक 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 क्यारेक्टरहरू आउँछ नि त, कहिले मेड आइरहेको हुन्छ, कहिले अकाउन्टेन्ट आइरहेको हुन्छ, कहिले हाम्रो नवीनले डिटेक्टिभ आइरहेको हुन्छ होइन। अनि त्यो फरक फरक क्यारेक्टर आउँदाखेरि त्यो फरक फरक भाइब्स लिएर आउँछ, फरक फरक चरित्रहरू लिएर आउँछ, अनि त्यहाँ फरक फरक कुराहरू हुन्छन्, अनि त्यो इन्ट्रेस्टिङ भइरहेको हुन्छ। मेबी बोर चाहिँ हुँदैन, तर त्यो यति डुबिरहेको बेलामा तपाईँले ढडङ पार्दाखेरि चाहिँ मान्छे तर्सिन्छ। म हिजो तर्सेको जस्तो, पुलिस फेरि पछाडि के
त्यो त अब तपाईँहरू जस्तो राम्रो अडियन्सले दिएको हाम्रो रिभ्यू हो, तर हामीहरूलाई चाहिँ कहिलेकाहीँ डर पनि हुन्छ, किन 2 आवर्समा हामीले कतिको उहाँहरूलाई होल्ड गर्न सक्छौँ भन्ने खालको कुरा।
होल्ड गऱ्यो भन्ने। तपाईँले इन्डियामा गएर पनि ड्रामा सिक्नु भएको छ, अभिनय सिक्नु भएको छ, गर्नु पनि भएको छ, कस्तो रह्यो, के के हुन् त्यो थोरै डिटेलमा भनिदिनु न, कहाँ गएर सिक्नु भयो हो, कति टाइम सिक्नुभयो?
म ठ्याक्कै प्रसिनको डायलगबाट भन्छु, म थोरै पछाडिबाट गएँ भन्ने जस्तै। ठ्याक्कै यहाँ इन्डियामा 3 मन्थको, ए नेपालमै 3 मन्थको कोर्स गर्दाखेरि गियमा मलाई इन्ट्रेस्टिङ लाग्यो। 3 महिना है, पहिलोचोटि गएको, म एक्चुअल ठाउँमा आएँ जस्तो फिल भयो क्या मलाई। पेन्टिङ्सहरू छ, म्युजिकहरूको छ है, कोही के गरिरहेको छ कसैलाई केयर छैन, मजा भइरहेको छ। 3 महिना मैले यस्तो डेडिकेट भएर आफूलाई त्यहाँ प्रेजेन्ट गरेँ, मजा आयो, एक्सप्लोर भयो। 3 महिना त यस्तो मजा हुन्छ भने 1 वर्ष 3 वर्ष कोर्स भने कस्तो होला यार, बिहान बेलुकादेखि यही फिल्डकै कुरा गरिरहेको छ, कस्तो होला त भन्ने खालको मलाई त्यो क्युरियोसिटी थियो। अनि त्यसपछि चाहिँ भोपालमा चाहिँ 1 इयर कोर्सको चलिरहेको थियो त्यतिखेर।
ए अँ
अनि त्यसपछि हाम्रै सरको चाहिँ उहाँको चाहिँ ब्याचमेट, जो चाहिँ हाम्रो सर अनि इरफान खानहरू चाहिँ एउटै ब्याचमेट हो क्या।
ए अँ
अनि आलोक च्याटर्जी भन्ने सर हुनुहुन्छ, उहाँ चाहिँ त्यस स्कुलको चाहिँ डिरेक्टर हुनुहुँदो रहेछ। अनि मलाई चाहिँ जान मन लाग्यो, अनि त्यही भएर चाहिँ म त्यहाँ गएँ। म चाहिँ त्यहाँको कति 8th batch हो। अनि त्यहाँ गएँ, त्यहाँ गइसकेपछि चाहिँ 1 महिना 1 वर्ष त्यहाँ बसेर अहिले काम गरेँ त्यो। अनि हाम्रै ब्याचबाट चाहिँ त्यो अलिकति एक्सटेन्ड भएर लकडाउनले गर्दा अहिले चाहिँ 2 इयर्सको भएको छ त्यहाँ। हाम्रो चाहिँ ठ्याक्कै 1 वर्षको थियो। त्यहाँ गएर काम गरिराख्दाखेरि चाहिँ हुन त भाषा मात्रै फरक हो, नेपाली र हिन्दी बोल्नु, नभए त बाँकी चिजहरू चाहिँ उस्तै उस्तै हो।
हो उस्तै उस्तै हो।
अनि त्यहाँ गर्दाखेरि त्यहाँको प्लेहरू गर्दाखेरि चाहिँ त्यसरी चाहिँ एक्सप्लोर हुँदै हुँदै गएको आफूलाई चाहिँ मजा आउने क्या, नयाँ ठाउँमा नयाँ उसै घुम्न पनि मन लाग्ने मलाई। 1 वर्ष म त्यहीँ बसेँ नि, बिच बिदा हुन्थ्यो होइन, म आइनँ।
एक वर्ष।
सुरुमै घरमा मम्मीलाई फोन गरेर म 1 वर्ष अब हिँड्दै बस्छु, आउँदिनँ म, कलसल नगर्नु, म मजाले काम गर्छु भनेर गएको नि त म।
ए कतिवटा ड्रामा गर्नुभयो तपाईँले त्यहाँ?
त्यहाँको हाम्रो प्रोडक्सन चाहिँ 4वटा जस्तो हुन्छ वर्षमा। एक वर्षमा 4वटा प्रोडक्सन गर्नुपर्ने, किनकि क्लासेसहरू पनि हुन्छ नि त।
मात्र? ए ए ए ए
अनि त्यो हुँदाखेरि चाहिँ त्यहाँको 4वटा प्रोडक्सन, बिच बिचमा सिन वर्कहरू यताउति हुन्थ्यो।
ए चारवटा गर्नुभयो, मजा आउँछ?
हजुर। मलाई मजा आयो। म कस्तो रिफरेन्स लिने मान्छे छु कि अब तपाईँसँग एउटा एट्याचमेन्ट भयो भने अब म कहीँ गयो भने अब तपाईँले मिस गर्दिनँ क्या म, किनकि कोही मान्छेको कता कता के के चिज मिलिरहेको हुन्छ नि त, सबैको बानी व्यवहार हुनसक्छ या आउट अफ लुक्सै हुनसक्छ।
अँ अँ
म इन्डियामा जाँदा मेरो कति नेपाली साथीहरू त्यहीँ छ जस्तो फिल हुने क्या, होस्टेलमा सुतिरहेको छु, उठ्दाखेरि ए म मेरो रुममा पो सुतिरहेको छु कि भन्ने खालको फिल हुने क्या।
ए
म त्यो चाहिँ त्यस्तो बोर चाहिँ भएन त्यहाँ जाँदाखेरि चाहिँ, मजै भयो।
कति गहिराइमा डुब्नु भयो त्यहाँको सिकाइसँग?
मजाले त्यहाँ क्लास जाँदै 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 गर्दाखेरि म घर फर्किँदै गर्दाखेरि ट्रेनमा मैले आफूलाई एउटा क्वेसन गरेँ कि 1 वर्ष मैले के सिकेँ, मैले त केही सिकाएको छैन भन्ने फिल भएको मलाई, लिटरली केही सिकाएको छैन जस्तो फिल भयो।
ए हो।
तर एउटा चिज चाहिँ सिकाएर चाहिँ साइलेन्स, जुन चाहिँ यत्तिको पावरफुल छ नि साइलेन्स भन्ने चिज, त्यो चाहिँ मैले सायद कता कता त्यसलाई अलिकति नजिकबाट त्यसलाई चाहिँ सिक्ने मौका पाएँ जस्तो लाग्यो क्या। अनि अर्को सानो एउटा कुरा सेयर गरिहाल्छु ल, इन्डियाबाट पढेर आएको साथीहरूलाई त एक्सपेक्ट गर्छ, बा यार हाम्रो कान्छा त बाहिर पढेर आएको के गर्ला, आउने बित्तिकै मलाई चाहिँ त्यो स्टेजमा काम गर्नु नपाएर कस्तो भइसकेको थियो क्या। अनि मैले हाम्रै गियाको एउटा ग्रुप छ, ल नाटक हुँदैछ कोही आउनेछ भने आऊ कोरस भन्यो। मलाई त कोरस सोरस मतलब होइन, I just want to be there in the stage भने क्या, हुन्छ आऊ भन्यो। अनि त्यो पञ्चतत्त्वको हुन्छ नि अग्नि पानी, त्यो मध्ये चाहिँ म एउटा बनेँ जो चाहिँ नाटकभरि पछाडि बस्ने, केही पनि डायलग छैन, बस्ने मात्रै। अनि केटाहरूलाई ल कान्छा आउँदैछ इन्डियाबाट फर्स्ट नाटक के के गरेर पढेर आएर के के गर्यो होला भने हेर्न आयो है, हेऱ्यो हेऱ्यो को को आयो ट्याक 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 गयो, मलाई त देख्दैन। लास्टमा नाटक सक्यो अझै पनि छैन, म बाहिर कस्तो लागेको थिएन, खै त अनि नाटक म एउटै देखिनँ, ल पछाडि बसेको त्यो नहल्लिकन बसेको मै त हो नि, के सिकेर आयो नि, यही प्यासेज सिकेर आएको।
सही एन्सर, प्यासन सिकेर।
एक्ज्याक्टली। अहिले पनि जिस्काउँछ के सिकेर, म प्यासन सिकेर आएको। यो नाटक पनि कम कम कुर्नुपर्छ, 7 बजे छ मेरो इन्ट्री नि।
7 बजे इन्ट्री छ है, प्यासनेट त एकदम हुनुपर्ने रहेछ। त्यही त म हिजो कतिखेर आउनुहुन्छ कतिखेर यो सिना अब यति बाँकी छ है भनेर त म काउन्ट गरेर बसिरहेको थिएँ कि कुनै कुनै बेला अब आउने आउने बेला भयो होला, किनकि कन्सियस भइरहेको थिएँ म। किन कन्सियस भइरहेको थिएँ भने त्यो तपाईँले डढाङ पार्नुहुन्छ त्यसमा चाहिँ तर्सिन्न भनेर कन्सियस भएको, लास्टमा तर्सेछु।
हो नि।
त्यो पछाडि हाम्रो पुलिसको क्यारेक्टर गर्ने पुलिस पछाडि हुनुहुँदो रहेछ नि त।
अँ उसले पनि धेरै हेल्प गरेर हो नि त त्यो सिनमा। ऊ म यताबाट आउनु झडाक्क फर्किनु, मान्छेहरूलाई त के गरेँ कि भन्ने हुँदैन। एउटा एउटा
ऊ उठेर हिँडिदिने कि अब, अनि म त के भयो होला भन्ने हुन्छ।
तपाईँ हुनुहुन्थ्यो कि नै होइन, एउटा सेयर गरिहालेँ ल। म त्यसरी नै आएछ, एउटा बुढी आमै आएको रहेछ क्या, ठ्याक्कै त्यो पुलिसको साइडमै बसेको रहेछ। म घडाङ्गै गर्नु, पुलिस भडाङ्गै गर्नु, बुढी उफ्रेर पछाडि गएछ, उसको छोरी जिउरीमा बसिरहेको रहेछ। ओए जम है हामी सो भइरहेछ कि, ओइ छोरी जम है भनेर हल्ला गरेर भोलिन्टियर आएर होइन होइन यो नाटक हो ए भनेर बल्ल बसेको नि।
जाउँ रे
नाटक चलिरहेको छ ठुलो स्वरले क्या, ओए जाम
जुरीमा छ।
अँ जुरीमा छ क्या छोरी।
अरे शिव, त्यस्तो भयो भने हिजो एउटा दिदीको फोन आउँछ, टङरङ टुई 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 टडाङ टुडुङ टुडुङ बजेको बजेछ, ऊ फोन भेट्दैन फेरि ब्यागमा छ।
एउटा दाइले मलाई यो पनि सुनाएको क्या, त्यो हरेक इन्ट्री त छ नि, मेरो इन्ट्री पछि नि कसको मोबाइल झरेछ क्या, सबले कोही आउँछ कि भनेर यस्तो ब्याक स्टेजबाट हेरेर कि त्यतिसम्म भएको अरे क्या, को कहाँबाट आउँछ थाहा छैन, साइडैकोबाट।
थाहा छैन नि त, त्यो त आइरहेको हुन्छ।
कोही कोहीलाई त डर हुँदो रहेछ मलाई पो बोलाउँछ कि भनेर, जो पनि गइरहेको छ। तर डिजाइनै हाम्रो चाहिँ त्यस्तो थियो, नर्मल्ली अलिकति कति चिजहरू ब्रेक गर्नु, नभए त ब्याक स्टेजबाट आउने हो, कहाँ कहाँबाट इन्ट्री अडियन्समै होस् त्यो मान्छेहरू सबैजना आमै त्यहीँबाट जाओस् भन्ने खालको चाहिँ त्यो डिजाइन डिरेक्टरको।
यो पाल्देन दोङ चाहिँ क्यारेक्टरको नाम चाहिँ कसरी डेभलप भएको थियो?
खास चाहिँ यस्तो थियो, रवि बुलेट रवि थियो मेरो अनुहार, बुलेट रवि भन्ने थियो।
के बुलेट रवि?
अब म त रवि देख्दै देख्दिनँ नि, मजै आएन मलाई त। एक दुई दिन पढेँ, घर गएर क्यारेक्टरको नाममा रिसर्च गर्दै जाँदा यसको थर चाहिँ के राख्नै पर्छ भने मैले दोङबाट सुरु गरेँ। खास चाहिँ दोङ अलिक वेटी छ नि त, दोङ भने नाम चाहिँ के हुनसक्छ भने पाल्देन। अब सोनाम छिरिङ भने त वेट मजै आउँदैन नि त, पाल्देन भनेको र जुन दोङसँग मिल्ने त्यो मजा लाग्यो मलाई। अन्त यसको नाममा चाहिँ मलाई चाहिँ मेरो आफ्नो फेससँग रिलेट होस् भन्ने होला, कसैको कल्चरसँग कसैको केहीसँग मलाई लेन देनै छैन।
ए
मलाई आफ्नो क्यारेक्टरको चाहिँ बनाउनु थियो, कसैलाई हानि नपराइकन। अब कोही कोहीसँग त अब कल्चरली धेरै इस्युहरू उठ्न जान्छ होइन, तर त्यसमा कसैलाई केही नगरिकन मलाई चाहिँ मेरो क्यारेक्टर चाहिँ कतिको ब्युटिफुल बनाउनु, कम्प्याक्ट भएर सोच्ने हो भने त धेरै कुरा सोचिन्छ नि त। ल मानौ मैले त्यसलाई मगर भने मगर जाति ऊ रिसाउँदैन त, गुरुङ भने गुरुङ रिसाउँदैन त, बरु म आफ्नै राख्छु, यसको जिम्मेवारी म आफै लिन्छु, कसैलाई हानि नपारिकन होइन। त्यो त हो नि त, कसै त के त राख्नै पऱ्यो नि त, नभए त अग्रवाल रिसाउला अरे, किन यस्तो अग्रवाल भन्ला अरे भन्ने, आफ्नो काफ्लेले पनि किन काफ्ले यस्तो छट्टुपट्टु बनायो भन्ला अरे होइन र।
पऱ्यो।
टेन्सन छ त, आफ्नो काम त गर्नै पऱ्यो। क्यारेक्टरको नाम चाहिँ मलाई वेटी हुनु पऱ्यो, जसो कि मेरो इन्ट्री जब 7 बजे छ भने पनि मेरो इन्ट्रोडक्सन सुरुदेखि नै हुन्छ कि।
हो हो, अगाडिदेखि डेभलप गरे हुन्छ नि त।
अनि त्यो नाम चाहिँ एक्ज्याक्टली, अनि अगाडिदेखि नै मेरो नामको त्यो इसेन्स चाहिँ बोकिरहोस्, मान्छेहरूको दिमागमा रहिरहोस् भन्ने। बुलेट रवि भन्दा त के फ्यास गइहाल्छ जस्तो लागेन त।
रवि रे के फेरि
अनि
एउटा रवि यता पाल्दैन भन्दाखेरि मलाई फेरि बालेन बालेन भनेको सुन्छु बेला बेला, पाल्देनजी भनेर बालेनजी पाल्दैन हो कि बालेन हो यार भनेर एकछिन त कन्फ्युज भएँ नि म।
होइन घडाङ घडाङ आएको छ हो को अनि यो पनि कन्फ्युज छ, दोङ र डन सुन्दर रहेछ।
डोङ भनेको डन भनेर म बालेन डन भने जस्तो सुनिरहेको
डन सुन्दर रहेछ। कतिले चाहिँ सुरुमा चाहिँ त्यो डन भन्ठाने रहेछ, खासै चाहिँ कास्टै हो, तामाङहरूको दोङ भनेर रहेछ।
क्या। डङ हो,
तर कसैलाई हानि नपारिकन चाहिँ मैले बिल्डअप गराएको, यदि कसैलाई मनबाटै छ भने चाहिँ माफी माग्छु।
यो कुनै पनि जाति विशेषलाई चाहिँ उ गरे होइन।
हो, नो नो छैन छैन।
ओके, अब एकचोटि अब हामी सिधै तपाईँको, मलाई सुरुमा यो सोधिहाल्न मन लाग्यो, यो ट्याटु कति दिनसम्म रहन्छ?
ए यो ट्याटु 2 विक्ससम्म चल्छ।
2 विकसम्म चल्छ।
चल्छ यो।
अलिअलि मेटिने मेटिने थालेको त होइन?
हो, यो मेटिन मेटिन थाल्छ, त्यसलाई फेरि कभर गर्यो प्लेन नभएसम्म।
ए यो के स्टिकरबाट झ्याप्पै टाँस्ने हो कि?
त्यो बच्चा बेला हामीले चिगममा पाउँथ्यो नि स्टिकर, त्यो चाहिँ अलिकति एडभान्स भएर आएर रहेछ। 2 विक्ससम्म चल्छ यो चाहिँ।
ए भनेको हत्तपत्त खुइलिँदैन, नुहाउँदा ओर्दा पानीले पनि जाँदैन।
खोलिँदैन, जान त जान्छ, तर अलिकति यसलाई केयर चाहिँ गर्नु किनकि कति डिटेल्स क्यारेक्टरको अलरेडी स्क्रिप्टमा थियो कि, जस्तो कि यसको घाँटीमा ट्याटु के छ भन्यो, घाँटीमा मात्रै किन हातमा पुरै लाउँछु म भनेर।
ए कभर अप गर्नु, ए केयर गर्नुपर्छ। ट्याटुबाट त्यो त चाहियो। यहाँभरि ट्याटु।
घाँटीमा छ भने क्या। अनि मलाई पर्सनली ट्याटु आर्टदेखि चाहिँ मनपर्ने हो, तर एज एन एक्टर चाहिँ अलिक गर्न नमिल्ने भएर चाहिँ यो थ्रु यो क्यारेक्टर चाहिँ मैले आफ्नो
हो नि, हो नि, हरेक क्यारेक्टर अनुसार आफ्नो लुक्स पनि चेन्ज गर्नुपर्छ।
इनर फिलिङ्स चाहिँ मैले यहाँ एक्सप्रेस गरेको क्या थ्रु यो क्यारेक्टर चाहिँ।
अहिलेसम्म तपाईँले कतिवटा क्यारेक्टर जिसक्नुभयो? 15वटा ड्रामा भनेपछि दुईवटा फिल्म, अब अझ नाटकहरूमा कहिलेकाहीँ डबल ट्रिपल क्यारेक्टरहरू पनि गर्नुपर्छ होला।
त्यो त पर्छ नि, गरिरहेको छु म त, नाटक नभए पनि बाहिर बाहिर पनि गरिरहेको छु, मजा लाग्छ मलाई त।
यो भनेको कस्तो खाले?
कसम भने म र मेरो बेस्ट फ्रेन्ड एउटा साथी छ, केटै साथी हो हामी। अनि मजाले हामी चाहिँ त्यो ऊ आर्ट फिल्ड नभए पनि हाम्रो कुराहरू एकदम मिल्ने आर्टिस्टसँगको जस्तै। अनि अगाडि कोही कपालहरू गइरहेछ भने हामी इम्प्रोभाइज गरिदिने क्या, अब कपालै जस्तो के कपाल बनिदिने क्या हामी। ओइ तेरो घरमा त मम्मीले मानेन भन्छ, अब तिनीहरूले पछाडि फर्काउँदा दुईजना केटै छ भाइ, के कुरा गरेको ए भनेर रिसाइदिने। एकचोटि यस्तो गरेको, एउटा साथीको ग्यारेज थियो, त्यहाँ बसिरहेको थियो, यसलाई प्र्याङ्क गरिदिउँ कि क्या हुन्छ, म चाहिँ यसरी बडी ल्याङ्ग्वेज मिलाएर होइन गे टाइपको जसरी बसेँ। त्यो साथी चाहिँ गएर ओइ हामीले बिहे गरेर भागेर आएको छौँ, तेरोमा यसो घर मिल्छ भने कोठा दिन्छ दिएन, कहाँ छ त्यो? उसले त केटी नै खोज्छ नि त, खै कहाँ छ कहाँ छ, ऊ त्यो मलाई देखायो क्या, यो त केटा होइन, मलाई म हामी गे हो नि त यार यस्तो यस्तो भने ऊ पटाइदिइरहेको रहेछ कि। ऊ आएपछि मलाई देखेँ ए त
त्यस्तो गरिरहनु भएको हुन्छ।
यो हाम्रो यो रत्न पार्कको त्यो बिचको बाटोबाट जाने बाटो छ नि, याद छ? यो ठ्याक त्यो बिच पहिला कति भिड, त्यहाँ सिडी पसलहरू के के बेच्थ्यो नि पहिला, क्या भिड हुन्थ्यो, अहिले भिड छैन क्या।
यता बाग बजार छिर्ने र उता
एक टाइममा अब भिड हतार भइसक्यो, भिडमा सबैलाई पन्चु जाँदा ढिला हुन्छ, खुट्टा यस्तो ख्यालचाङ गरेको सबैले लिटरली यसरी बाटो छेकिदिएको क्या।
राख्नु दिँदैन।
भनेपछि हामीले कुन क्यारेक्टरले कस्तो बिहेभ गर्छ भनेर त्यतिखेर मजाले थाहा भएको क्या। नर्मली हामी उनी यत्तिकै सिम्प्याथी जान्छ कि कोही मान्छेलाई, उसलाई खोजेको पनि हुँदैन, तर हामी बिचरा भनिहाल्छ कि खोज्दा खाल्छाङ खाल्छाङ गर्दा सबैले त्यो सरर बाटो छोड्दै टिटी गयो, अनि उठेर चुइचुइ गयो त्यो।
हो भनिदिइहाल्छ। बेहोस भयो होला फर्केर
यस्तो म मजा त गरिरहेको हुन्छु।
ए घरमा पनि गर्नुहुन्छ?
एकचोटि के भयो, घरमा पनि गरेर हुन्छु बच्चादेखि, मम्मीको साडी लाउने यसो र एक्जामको बेला पढ्नु नपरोस् भनेर हे गऱ्यो बस्यो होइन। एकचोटि के भने बस भाडा उठाउँदै आइरहेको थियो खलासीले, मेरो उठाउने टर्नमा को झर्ने भयो क्या होइन, कोही झर्ने भयो, ऊ गयो त्यहाँ। अब उसले मेरो उठायो कि उठाएन, ऊ कन्फ्युज भयो। मेरो ड्रप त आयो स्टप, म अगाडि आएँ, खै त चेन्ज मेरो लिएकै छैन क्या भाडा, खै त मेरो चेन्ज, ए तपाईँको कति लिनुभएको थियो? मैले 50 दिएको थिएँ भने, फेरि चेन्ज दिएँ कि डबल पैसा लिएँ कि गएँ, ए सेट बेकार 50 अलिक 100 भने त धेरै आउने रहेछ नि त। पहिला छतमा बस्न पाउँछ नि, याद छ कि नै? छतमा बस्न, ए छतमा बसेर आउँथेँ कि म एक्लै भए पनि।
हो र? मलाई थाहा छैन।
छतमा बस्ने, जसको स्टप हुन्छ त्यसको अगाडि ओर्लिने, अनि बस चढ्न आँटे जसरी आउने क्या। पहिला चाहिँ खलासी बस चढ्न कहाँ हो यो त स्टप आइसक्यो आफ्नो, तर उसलाई चाहिँ यो कहाँ हो, यो त उता बनेपा जान्छ, ए हो र म चढ्ने होइन, म आइसक्यो आफ्नो स्टप चढेर अघि नै होइन, तर ऊ बस जान्छ आफू चाहिँ निस्किँदैन, मजा आउने।
नाइस। यो तपाईँलाई अभिनय गर्नुपर्छ, म अभिनेता हुनुपर्छ भन्ने कहिलेबाट सोच आयो? कसरी चाहिँ अहिले यति धेरै प्यासनेट भएर लागि पर्नु भएको छ होइन? यो सानैदेखि थियो तपाईँमा, म एक्टर बन्छु, म क्यारेक्टरहरूमा जिउँछु भन्ने?
सानैदेखि क्यारेक्टरमा भन्दा सानैदेखि चाहिँ मलाई इन्ट्रेस्ट भन्दा नि कता कता इन्ट्रेस्ट थियो रहेछ। मैले मजाले गर्थेँ स्कुलको प्रोग्रामहरूतिर पनि, त्यो हाउस प्रोग्रामहरू हुन्छ नि, त्यो पहिला पर्दा लगाएको हुन्छ नि त, छिर्ने होइन त छिर्ने होइन भन्थ्यो क्या। पर्दा खोल्ने बित्तिकै छिरेपछि त कसले के भन्छ त, सुरुकै छिर्दिने सिन हुँदैन थियो मेरो। गाउँको मुखियाको के के भन्नु यसो हेरेर कहाँ फिट, मुखियाको हात समाइरहेको छ, यस्तो मालिस गरिदिइरहेको छ, अनि डायलग मैले थपिदिइरहेको छु इम्प्रोभाइज गरेर क्या, जो ठाउँको ठाउँ।
ठाउँको ठाउँ।
अनि त्यसपछि त्यो गर्दै जाँदा तर अलिकति मच्योर थट चाहिँ मेरो यो ब्याचलर्स पढेपछि चाहिँ ओके अब चाहिँ मैले यही गर्नुपर्छ भन्ने खालको चाहिँ त्यतिखेर चाहिँ रियलाइजेसन भएको। पहिलादेखि चाहिँ अलिकति कता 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 घुम्न चाहिँ घुमिरहेको थियो, तर ब्याचलर्स पढ्दाखेरि चाहिँ ठ्याक्कै ओके अब चाहिँ यही, झन् थिएटर जोइन गरिसकेपछि त एसएमई।
ए, तपाईँको बिउजिएको सिरानी नाटकमा चाहिँ एक्टरहरूको स्ट्रगल देखाइएको थियो क्या, मजाले नै देखाइएको थियो नि त। त्यस्तो खाले स्ट्रगलहरू कति गर्नु पर्यो?
स्ट्रगल त अब सबैको आफ्नै हुन्छ होइन, मेरो पनि थियो। तर एउटा मैले इन्टरभ्यू हेरेको थिएँ क्या, त्यसमा चाहिँ बबाल मजा लागेको थियो स्ट्रगलको त्यो भन्ने डेफिनेसन जस्तो कि स्ट्रगल भन्ने बित्तिकै हामी चाहिँ भोकै पेटै चिउरा खाएर नाटक गरेँ, यो पनि होला स्ट्रगल भन्ने लाग्थ्यो। तर त्यो थिएटर एक्टरै उहाँ चाहिँ रघुवीर यादव भन्ने इन्डियन एनएसडीकै, अनि उहाँले एउटा इन्टरभ्यूमा के भनेको थियो भने केलाई स्ट्रगल, म यहाँ पोडकास्ट आउनको लागि म त्यहाँ आउनु पऱ्यो, म त्यहाँ इन्टरभ्यू गरौँ, हिँडेर आउनु त पऱ्यो नि त, मेरो यो फाइनल डेस्टिनेसन।
ए
अब यसलाई म स्ट्रगल भन्नु, यो त मेरो फाइनल डेस्टिनेसन हो। अब म मेरो ड्रिमको लागि जसरी जाउँ न, त्यो त तिमीले गर्नै पऱ्यो एनी how. अब त्यसलाई तिमी स्ट्रगल भनेर मान्यो भने चाहिँ तिम्रो डेस्टिनेसनलाई त तिमीले त अर्कै वेमा लिइरहेको छौ भन्ने खालको जुन तरिकाले उसको पर्सपेक्टिभबाट भन्दाखेरि चाहिँ मजा लाग्यो क्या मलाई चाहिँ। ओके, ए यो पनि रहेछ त स्ट्रगलको डेफिनेसन। नभए त एक खालको भेडो जसरी नै आफ्नो पोइन्ट अफ भ्यू मात्रै राख्ने हो भने चाहिँ मजा नआउने रहेछ। ए मसँग पैसा थिएन, मैले धेरै काम गरेँ यो यो भन्ने, तर हरेकको पर्सपेक्टिभ उसको एङ्गलबाट हेर्न थाल्यो भने चाहिँ मजा आउने रहेछ कि।
ए,
अनि मबाट अहिले चाहिँ मजा लाग्छ उसको त्यो चिज, सायद अरूको कसैको स्ट्रगल अरू आयो भने डेफिनेसन अझै मजा लाग्न सक्छ होइन र?
त्यसको डेफिनेसनहरू चाहिँ फरक फरक हुन्छ।
अभियसली सबैको आफ्नो स्ट्रगल त हुनु पनि पर्छ जस्तो लाग्छ, समयअनुसार स्ट्रगल चेन्ज चाहिँ हुन्छ नि त।
ओके, इन्डियामा सिकेर आएको चिजले यहाँ तपाईँले चिजलाई चाहिँ भरपुर प्रयोगमा ल्याउन पाइरहनु भएको छ?
होइन, मैले अहिलेसम्म पनि यो 3 महिनाको सिकेको कति कुराहरू बल्ल बुझ्दैछु। इन्डियाको चाहिँ सायद अझै टाइम लाग्ला, अनेस्टली कुरा गरेको। मेरो साथीहरूले पनि भन्छ, किनकि मेरो साथीहरू जो इन्डिया नगएको जहाँसुकै नजाओस्, there very good actor, उनीहरूलाई म्युजिक आउँछ, उनीहरूलाई मुभमेन्ट आउँछ, सबै कुछ। त्यो चिज चाहिँ मेरो यति प्लस पोइन्ट हो कि म बाहिर पढेर मात्रै आएको, तर मभन्दा उनीहरूको त्यो चिजहरू देख्दाखेरि चाहिँ मलाई एकदमै हेल्दी जेलस हुन्छ, ल म किन गर्न सकिनँ भन्ने। तर काम त कामै हो, आफ्नो काम त गरेर हुन्छ।
के रहेछ एक्टिङ?
खै
खै
खै नि रे,
खै नि रे,
खै एक्टिङ के हो त? म भन्दिनँ न एक्टिङ के हो, मलाई पनि थाहा छैन।
मलाई त आएन, म कहाँ गर्छु त एक्टिङ?
होइन, यहाँ एक्टिङ के हो, एक्टिङ भनेर भन्छ भनेर नवीनले पठाएको थियो मलाई, त्यो भएर बुझ्न आएको म। म पनि खोजीमै छु एक्टिङ के हो भनेर।
त्यसो भए तपाईँको लागि चाहिँ के हो त?
एक्टिङ कस्तो पनि रहेछ भन्दाखेरि चाहिँ अहिले नर्मली हामी जे गरिरहेको छौँ नि, यो पनि काइन्ड अफ एक्टिङै हो।
हो नि, हामी यहाँ कति बनावटी चिजहरू गर्नुपर्छ।
तर जब हामी पढ्छौँ नि, एक्टिङको चिजहरू थाहा पायो नि, टेक्निकहरू थाहा पायो नि, त्यसपछि चाहिँ कुराहरू बिग्रिँदै जाने रहेछ खास चाहिँ।
के रे के रे?
जब हामी के पढ्छौँ, के बुझ्दै जान्छौँ नि, अनि त्यसपछि कुरा बिग्रिँदै जाने, किनकि टेक्निक्स थाहा छ, टुल्स थाहा छ, अनि आफ्नोपन चाहिँ मिनिमाइज गर्दै जान्छौँ क्या हामी, होइन र?
कसरी? ए, त्यो टेक्निक्सहरू बढी हाबी हुन थाल्छ।
एक्ज्याक्टली त्यसलाई पनि कसरी ह्यान्डलमा लग्ने, ब्यालेन्समा लग्ने भन्ने कुरा त म्याटर गर्छ, किनकि थिएटरमा, सिनेमामा they have own techniques कसरी गर्ने हो। तर त्यो हुँदा हुँदा पनि आफ्नो ओरिजिनालिटी त बिर्सिनु भएन नि त, ग्राउन्ड त त्यो चाहिँ अब हामीसँग नबिर्सौँ। हरेक मान्छेकोमा चाहिँ एउटा एउटा बच्चा हुन्छ क्या भित्र, त्यो बच्चालाई जब माऱ्यो नि कुरा सक्यो एउटा आर्टिस्टको चाहिँ। त्यो भएर चाहिँ सकेसम्म त्यो बच्चालाई चाहिँ राखौँ भन्ने खालको कोसिस हुन्छ कि। एक्टिङ त यहाँ जो कोहीले पनि गर्छ, मलाई मेरो हिसाबमा चाहिँ, म गलत पनि हुनसक्छु, मलाई चाहिँ each and every can do the acting, तर यति मात्रै डिफ्रेन्स हो कि कतिले
प्रेजेन्ट गर्न सक्छन्।
प्रेजेन्ट गर्छ सक्दैन भन्ने कुरा मात्रै। एक्टिङ त जो कोहीले पनि गर्छ, मजाले गर्छ, अझै उसलाई सिकायो भने त जसले पनि गर्छ नि, मजाले गर्छ नि त। मलाई चाहिँ त्यो लाग्छ है,
तपाईँको लागि संसार नै हो एक्टिङ, सारा संसार जिन्दगी नै यही हो।
त्यस सारा जिन्दगी हुन्छ, तर एटलिस्ट यो छ कि यही गरेर गरेर मलाई चाहिँ बिदा हुन मन छ संसारबाट। यति मोह भइसक्यो, तर संसारै हो यो त्यसरी चाहिँ भन्न सक्दिनँ, तर यति मोह भइसक्यो कि मजा लाग्दै गइरहेको छ, कति कुराहरू अझै सिक्न बाँकी छ साथीबाट आफैबाट होइन। त्यही भएर चाहिँ निरन्तरै लागिरहेको छ जस्तो लाग्छ यसको यात्रा चाहिँ।
निरन्तर भइराख्नेवाला छ।
हो नि, अहिले तपाईँसँग बस्दा बस्दा उहाँ हो धेरै कुरा सिकिरहेको हुन्छ क्या, कन्सियसली अनकन्सियसली।
नाइस,
सायद यो पछि कुनै क्यारेक्टर मेबी तपाईँको कुनै रिफरेन्सहरूले मलाई त्यहाँ इनपुट दिन्छ कि भन्नु थाहा हुँदैन क्या,
काम लाग्छ कि? ल रुपेश, त चाहिँ एक्टिङ नगर भन्यो भने तपाईँ बाँच्न सक्नुहुन्छ? I don't know, यो क्लिसे क्वेसन पनि हुनसक्छ।
हुनसक्छ। र म त्यो एक्टिङ गरेर भन्छु नि उसलाई किन भनेर रे सक्दैन।
केही नभन्ने विचारमा हो।
किनकि होइन एक टाइम जब मैले सुरुवात फेजमा जब थिएटर गर्दै थालेको थिएँ त्यतिखेर प्यारेन्ट्स मेरो फ्यामिलीहरू जबले उहाँहरूले चाहिँ अलिकति उहाँहरू फ्यामिलीहरूले चाहिँ अलिकति आफ्नो इन्कमको लागि के हेरै खोज भन्ने, तर मेरो कामले गर्दा 1 वर्ष 2 वर्ष गर्दा उहाँहरू अहिले चाहिँ ओके भइसक्नु हो।
माइकलाई अलिक नजिक पार्नु ल, होइन त तान्नु नै भयो हुन्छ आफूतिर कम्फर्टेबल।
Because मेरो यो जर्नीले देख्दाखेरि नै कोही मान्छेले केही चाहँदाखेरिको जर्नी निरन्तर गरिरहेको छ भने त मान्छेलाई भन्न पनि मन लाग्दैन, गरेकै छैन भने पो ल है के खोज्न भाइ गर्न के भन्ने हुन्छ। म त गरिरहेको छु नि, मलाई स्टेजमा देख्नुभएको छ मेरो प्यारेन्ट्सले मेरो साथीहरूले गरिरहेको छ, बरु यति आइडिया देला रेफरेन्स देला, अब फिल्म कहिले आउला भन्ला होइन। तर यसमा चाहिँ अब चाहिँ नगरे उनीहरूले पनि भन्न सक्दैन, म आफूलाई आफूलाई पनि भन्न सक्दिनँ। मेन त आफूले आफूलाई हो नि त, अरूले भन्दा पनि अरूले त भनिरहेको छ, उनीहरूले भन्नु पनि पाओस् होइन। तर मैले जुन दिन म गर्दिनँ है भन्यो भने चाहिँ कुरा खत्तम हो है खास चाहिँ। त्यही भएर ममा छैन, अब अरूले भनेको मलाई त्यति हुनै हुँदैन।
जिन्दगी चल्या छ अभिनयले?
चल्दो रहेछ खास चाहिँ,
चलाउनु परेछ कि चल्या छ?
चल्छ मजाले चल्छ, गर्दै गएपछि चल्छ।
चल्छ।
सुरुको फेजमा अलिअलि गाह्रो जुनै चिजमा पनि,
हो नि, हो नि, हो नि।
अब त्यसलाई तिमी आफू हामीले चाहिँ कसरी लिने भन्ने कुरा हो। तर गर्दै गर्दाखेरि चाहिँ मजा आउँछ, के के काम आउँछ। कति चिजमा चाहिँ फाइनेन्सियली नहोला तर क्या रिलेसन बढिरहेको हुन्छ, कोहीसँग कोहीसँग फाइनेन्स बबाल पाएको हुन्छ, रिलेसन खत्तु भएको हुन्छ। अब केलाई चाहिँ भन्ने अब होइन, सबैको अन्डरस्ट्यान्डिङ हुन्छ कुनै टिममा कसरी कसरी भन्ने खालको कुराहरू। अब म त्यत्रो बसेँ, अहिले कफी खाँदैछु, चेस भन्ने होइन,
ल चियर्स।
चेस
बिच बिचमा कफी खायो भने इनर्जी बुस्ट हुन्छ अरे के?
हो नि।
केही छ कि क्या हो त्यहाँ चाहिँ त्यो कपमा के
तपाईँले ल्याउनु भयो के दिनुभयो? सायद एक्टिङको टिप्स हाल्नुभयो क्या यहाँ?
कि चेन्ज भइसक्यो?
एक्टिङको के घोलेर दिनुभयो क्या अरे के?
यस, यहाँलाई तपाईँलाई एक्टिभ बनाउनु छ नि त क्यारेक्टर।
ओ एक्टिङ सिक्नु छ भने स्टोरी सुजनमा आउनुहोस्, एक कप कफी खानुहोस्, एक्टिङ बदल्नुहोस्।
म के सोध्ने होला त्यो बिर्सिरहेको मैले।
ल तपाईँलाई चाहिँ के लाग्छ स्ट्रगल?
यस्तो मलाई त जिन्दगी नै स्ट्रगल हो जस्तो लाग्छ होइन।
हो नि, एउटा किस्सा सुन, एउटा नाटकको क्यारेक्टरको नाम के थियो नि, के अरे स्ट्रगल लिम्बू थियो कि हाम्रो एउटा चोरको स्वर लिम्बू कल्चरको थियो, क्यारेक्टरको नामै स्ट्रगल लिम्बू के।
किनकि जिन्दगीमा प्रयास गर्दा गर्दै त्यो दुःखै त गरिरहेछौँ हामी। पैसा कमायो भने जोगाउने दुःख होइन, कमाएन भने कमाउने दुःख, काम गऱ्यो भने कहिले आउँछ भन्ने दुःख, त्यो हरेक चिजमा हुन्छ।
हो नि, त्यो त
त्यो जसलाई पनि हुन्छ, यहाँ अम्बानीलाई पनि हुन्छ, विनोद चौधरीलाई पनि हुन्छ। उहाँ त्यत्रो जतिसुकै धन, उसलाई पैसा कसरी सम्हाल्ने भन्ने स्ट्रगल गरेर होला क्या उसले होइन।
एक्ज्याक्टली हो नि, कहाँ थुपार्ने होइन,
कहाँ थुपार्ने, कहाँ राख्ने, ओहो यति पैसा त त्यहाँ राखेँ, अब यसले कति किन्ने हुन्छ नि टेन्सन त।
हो नि। अब त्यो मुसालाई पनि टेन्सन हुन्छ, म आज कतिको खाउँ, आज एक बिड्डा खाउँ टोकेर या पुरै भ्याउँ, हरेकको आफ्नो हुन्छ
एक्ज्याक्टली, कसरी प्रयोग गर्ने भन्ने टेन्सन हुन्छ होला। सो स्ट्रगल जहाँ पनि हुन्छ, मलाई त केही पनि लाग्दैन, गरिरहने प्रक्रिया नै हो यो जिन्दगीको जस्तो लाग्छ।
हो नि होइन। हो नि,
ओके, मैले सोध्न चाहेको चाहिँ तपाईँले गरेको कुनै यस्तो क्यारेक्टर जसलाई चाहिँ फेरि रिपिट गरेर गर्न मन लागेको छ, अथवा तपाईँले गरेको यस्तो क्यारेक्टर जसले चाहिँ यति धेरै ह्याङओभर गराएको छ कि छोड्नै मान्दैन, त्यही क्यारेक्टरमा रहिरहँ जस्तो, त्यति प्रिय क्यारेक्टरहरू छन्
प्रिय भन्दा पनि मलाई क्यारेक्टर दोहोऱ्याउनु पऱ्यो भने म आफैलाई चाहिँ दोहोऱ्याउँछु एकचोटि, म आफैलाई चाहिँ के भनेको मेरो अपब्रिङिङ अलिकति डिफ्रेन्ट छ, अनि त्यही भएर चाहिँ जुन त्यो होला अलिकति राम्रो एक्टर राम्रो होला होला भन्छु म, तर I'm not a good brother, not a good त्यो फ्रेन्ड टाइपको लाग्छ मलाई चाहिँ, किनकि कति कुराहरू चाहिँ त्यो कामले गर्दाखेरि चाहिँ त्यो डिसब्यालेन्स भइरहेको हुन्छ कि, त्यही भएर चाहिँ मलाई फेरि आफ्नै पो सुरुवात गर्ने हो कि मजाले क्यारेक्टर चाहिँ आफ्नो क्यारेक्टर बनाऊ अनि बल्ल गर्ने क्यारेक्टर त यत्तिकै राम्रो भइहाल्छ नि भन्ने खालको लाग्छ।
भनेको? हो,
क्यारेक्टर त अरू गरेको क्यारेक्टरहरू त अहिलेसम्म त्यस्तो रिपिटेटिभ गर्ने खालको चाहिँ लाग्दैन।
लक्ष्य के छ तपाईँको?
लक्ष्य सोध्नुभयो है, लक्ष्य चाहिँ यो सकाएर घर जान्छु नि, सोध्छु पऱ्यो कि जस्ट एउटा ए ओके, जस्ट रिप्रेजेन्ट गर्न मन छ हाम्रो नेपालमा पनि कोही राम्रो एक्टर छ भन्ने खालको, त्यो चाहिँ ड्रिम छ मलाई,
जिन्दगीको लक्ष्य भनेको। ए त्यो कुरालाई चाहिँ
रिप्रेजेन्ट गर्न मन छ। हुनुहुन्छ पनि, तर हुनुहुन्छ भनेर म बस्नु त भएन, म पनि त हो।
भएन।
अनि मेरो जोड चाहिँ के छ भन्दाखेरि चाहिँ यहाँ हाम्रो नेपालमा पनि राम्रो राम्रो सिनेमा मेकरहरू छ, सिनेमा मेकरहरू एक्ट्रेसहरू छन् जसले चाहिँ चिनोस् वर्ल्ड वाइड भन्ने खालको छ।
ओके, अनि अब सिनेमा चाहिँ के हुन्छ नि तपाईँको? एउटा सिनेमा खेलिसक्नु भएको छ बहादुर the brave, अर्को एउटा सर्ट फिल्म पनि खेल्नु भएको छ
Monk and the Rebel, Monk and the Rebel,
के Monk and the Rebel. Okay, यो चाहिँ सर्ट फिल्म हो।
it's short movie.
यी दुईवटा सिनेमाहरू त गर्नुभयो, अब बाँकी यात्राहरू केही योजनामा हुनुहुन्छ अथवा त्यसको लागि प्रयास गरिरहनु भएको छ कि, अथवा त्यसको लागि स्टडी गरिरहनु भएको छ कि, केही अफर्सहरू छन् कि?
सिनेमा त बकाइदै गर्ने हो, यो हरेक एक्टरको हुन्छ। अहिले घरमा छु, अब मामा घर जाने सबको इच्छा भने जस्तै सिनेमा जाने इच्छा हुन्छ, मलाई पनि छ, हो नि, अभियसली छ।
घरमा चाहिँ मामा घर जाने चाहिँ?
अनि त्यसको लागि चाहिँ मेबी अब हामीले पनि, हामी एक्टरहरूले पनि थिएटर मात्रै गर्ने भन्दा पनि आफूलाई बाहिर पनि अलिकति प्रेजेन्ट चाहिँ गराउनुपर्छ जस्तो लाग्छ। त्यो चाहिँ मलाई पनि रियलाइजेसन भएको, किनकि थिएटर गर्दा गर्दा मह भइन्छ अनि त्यो कहिले कहिले कम्फोर्ट जोन भइदिन्छ कि, अनि त्यो गर्दाखेरि चाहिँ ब्रेक गर्नको लागि चाहिँ सिनेमामा पनि हामीहरू जस्तो नयाँ कमर्स चाहिन्छ। एउटैको अनुहार हेर्दा दिक्क लाग्छ, त्यही भएर नयाँ नयाँ जति मान्छे आयो जति आयो उति राम्रो हो होइन।
दिक्क लाग्छ।
त्यही भएर चाहिँ बकाइदा गर्नु मन छ। अनि म इन्डियाबाट आउने बित्तिकै यो बहादुरको लागि अडिसन दिएको हो नि त,
ए यो विदेशी मेकरले बनाउनु भएको के
हाम्रो नैनीतालको दिवा शाह भन्ने, त्यो चाहिँ कस्तो राम्रो के थियो भन्दाखेरि चाहिँ म दुइटै नेपाली हामी एक्टरहरू थियो, एउटा तर एउटा साथी चाहिँ ऊ दार्जिलिङको थियो क्या, अनि म नेपालको भयो, डिरेक्टर नैनीतालको, सिनेमेटोग्राफर हाम्रो कलकत्ताको, कान्समा अलरेडी जितिसकेको उहाँले चाहिँ।
दिवा शाह भन्नेले?
अनि त्यसपछि हाम्रो साउन्डको साउथबाट हुनुहुन्थ्यो, अनि प्रोडक्सन म्यानेजर एसिस्टेन्ट डिरेक्टर कोही दिल्लीको थियो।
ए
त्यो मल्टिकल्चरल थियो क्या, अनि मजा आएको थियो।
ए
नैनीतालमा सुट थियो मेरो चाहिँ, अनि त्यहाँ गर्दाखेरि चाहिँ मजा भएको थियो। अनि सिनेमा ओके एक्सप्लोर गर्दाखेरि चाहिँ मजा आयो। सिनेमाको त्यो इन्कम चाहिँ त्यही हो, तर ऊ त्यसले मलाई जर्नी दिएको चाहिँ मजा आयो। त्यो मायामी फेस्टिभल, जिएमआई फेस्टिभल मुम्बईमा भएको थियो, त्यहाँ पनि एक्सपिरियन्स गर्न पाएँ।
ए
तपाईँभन्दा अलिकति पर्दा जतिको डिस्टेन्समा मैले सनी लियोनीलाई देख्न पाएको। यता अनुराग कश्यप छ, उनीहरूको फिल्मभन्दा फिल्मको रेड कार्पेटमा उनीहरू बसिरहेको थियो, म यहाँ थिएँ दरासुरा लगाएर।
ओके ए
त्यो बच्चाले मम्मी खोज्न गएको जस्तो ऊ एकछिन त जाउ कि बडीगार्डले गऱ्यो क्या। पछि हामीहरू टिम त्यहाँ रेड कार्पेटमा जाँदाखेरि चाहिँ नि he was also surprise, A
ए ए भनेको त्यहाँ रेड कार्पेटमा तपाईँले वाक पनि गर्नुभयो?
थोरै हिँड्नुहोस् है भन्यो, यसो हिँड्नै पऱ्यो, हिँड्न पनि सिकाउँदो रहेछ भन्ने खालको भयो।
ए हो, त्यो ग्रान्डनेस महसुस भयो।
अनि हिँड्ने फेरि आउने, हात हल्लाइदिनु ल, ओके हात हल्लाइदियो, मजा भएको थियो।
त्यसमा लिडमा हुनुहुन्थ्यो तपाईँ? ए
म र मेरो साथी थियो, लिडै जस्तो भनौँ, लिड जस्तो होइन, लिडै हो भनौँ न होइन, लिड।
ए ओके, त्यो सिनेमाहरू चाहिँ के के भयो भनेको काहीँ हेर्न मिल्छ दर्शकले?
अहिले चाहिँ स्टिल फेस्टिभलमा दौडिरहेछ।
ए
यो एकदमै राम्रो सेन सेबास्टियन फेस्टिभल स्पेनको, त्यहाँ चाहिँ नेपाल र इन्डियाको पहिलो मुभी हो जहाँ चाहिँ सेलेक्ट भएको अनि बेस्ट न्यू डिरेक्टरमा अवार्ड पाएको।
ए
जो मायामी फेस्टिभलमा चाहिँ सेकेन्ड रनर अप भएको थियो बेस्ट साउथ एसियन मुभीमा। अनि त्यो राम्रो छ उनीहरूको त्यो जर्नी चाहिँ, इन्डी टाइपको बनाएको मुभी हो एकदमै। हामीले चाहिँ
ए यहाँको सिनेमा इन्डस्ट्री चाहिँ कस्तो लाग्छ तपाईँलाई? के नयाँहरूलाई अवसर दिनलाई अथवा नयाँलाई सिनेमामा लिनलाई चाहिँ अलि हिचकिचाउँछन्
अहिले म ठ्याक्कै त्यसरी त भन्न सक्दिनँ, किनभने म अझै भित्र त छिरेको छैन होइन,
भन्यो भने फेरि पाउनु?
तर अडिसन दिइरहेकोहरूले चाहिँ पाउन पनि पाइरहेको छन्, तर एटलिस्ट अझै निहालेर हेर्ने भने चाहिँ एक्टरहरू टन्नै देखिन्छ नि त।
हो नि,
एउटाले नै रिस्क लिन खोज्दैन भनौँ न, मानौँ नयाँ एक्टरलाई चाहिँ चाहे त्यो थिएटर गरेको होस्, राम्रो काम गरेको होस्, रिस्क लिन चाहन्न।
नयाँलाई लिएर रिस्क लिन खोज्दैन।
हुन आफ्नो प्रब्लम पनि हुनसक्छ, मार्केट पब्लिसिङ होइन, त्यसले गर्दा रिस्क लिए पो मजा आउँछ नि त, कि त्यस्तै बनाऊ फिल्म पनि।
हो नि।
एउटा यस्तो डिरेक्टर जोसँग चाहिँ तपाईँलाई अब काम गर्न मन छ सिनेमामा,
मलाई
को लाग्छ तपाईँलाई बेस्ट नेपालको? या
नेपालको खै म खासै भन्न सक्दिनँ अहिले, छ होला होइन।
फिल्महरू हेर्नुहुन्न?
फिल्म हेर्छु म, तर को भन्नु
कसको सिनेमा बढी मनपर्छ? कुनै एउटा मेकर्स हुन्छ नि,
ऱ्यान्डमली बनाएर हुन्छु, ए बनाएर हुन्छु रे, हेरिरहेको हुन्छु, बनाएर त आफै खेलिहाल्नु।
बनाउनेवाला इमेजिनेसनमा पुगिसक्नु भयो, फिल्म बनाइरहेको छु टाइपको।
मलाई त्यो मेरो सिनियर डिरेक्टरहरू भन्छ, सायद अहिले त्योसम्म म स्टेजमा पुगेको पनि छैन होला होइन, काम त सबैसँग गर्न मन लागिरहेको छ, तर त्योभन्दा पनि मेरै साथीहरू जसको राम्रो क्यापेसिटी छ, किनकि उही एज उही जेनेरेसन भएर पनि हुनसक्छ, अनि त्यो साथीहरूले चाहिँ बरु बनाइदिए हुन्थ्यो, अनि उनीहरूसँग चाहिँ काम गर्न मन छ मलाई।
ओके,
यसको मतलब यो होइन कि फेरि नयाँ हाम्रो नेपालको भएको डिरेक्टरहरूलाई चाहिँ उ गरेको, उहाँहरूले काम गर्दै हुनुहुन्छ, सायद मेरो एउटा स्टेज आएपछि मैले भन्न सकौँला, अहिले चाहिँ फ्याट्टै भन्न चाहिँ सकिनँ मैले।
अडिसनहरू दिनुभएको छ कि छैन?
दिएको छ एकचोटि अडिसन दिन गएको, यस्तो झोल्लाइदियो कि अडिसन दिन गयो, टकटकै अडिसन, तपाईँको त दामी लाग्यो मलाई, अब तपाईँले 15,000 जस्तो दिएर हामी वर्कसप गर्छौँ भन्छ।
दिनुभएको छ? के भनेर?
म चाहिँ किन तिर्ने 15,000 भनेर गएन नि म।
उल्टै 15,000 दिनु रे।
अडिसन चाहिँ तिर्ने त्यो वर्कसपको लागि जस्तो अरे, सर्ट मुभीको लागि, त्यही पनि गएन।
त्यही एकचोटि मात्र अडिसन दिएको
त्यस अरूहरू पनि दिएको छ, एक्सपिरियन्सको लागि चाहिँ गएको छ,
के? अनि त्यसमा भएन हुन चाहिँ सिनेमा नै बनेन।
भएन। त्यो सुरुआतमा फेजमा चाहिँ धेरै यस्तो एक्सपिरियन्स गर्न पाउँदो रहेछ क्या, त्यो पनि एउटा एक्सपिरियन्स हो, धेरै कुरा सिकाइ हुँदो रहेछ।
हो। हुन त धेरै अभिनेताहरू चाहिँ अहिले लिड गरिरहेको अभिनेताहरू नै थिएटरबाट जानुभएको छ होइन? विपिन कार्की, दयाहाङ राई,
विपिन दाईसँग त एउटा नाटक पनि गरेँ, हरियो ढुङ्गा, नवीन पनि थियो,
ए हो, हरियो ढुङ्गा, ए ए हो,
नवीनको त बाउ। अनि दाईले चाहिँ त्यो जस्ट 3 नाटकभरि दाईसँग चाहिँ दाई वारी बस्नुहुन्थ्यो, म पारी बस्थ्यो, जहिले दाईले मलाई छोडिदिनुहुन्थ्यो, ड्रप गरिदिनुहुन्थ्यो होइन। बुद्धि दाईसँग पनि मैले काम गरेँ एउटा नाटकमा, मासिन्या भन्नेमा।
मासिन्यमा।
अनि दाईहरूसँग त्यसरी नाटकमा काम गर्नु पाउनु भनेको चाहिँ हामीहरू जस्तो नयाँलाई चाहिँ धेरै सिकाइ हो खास चाहिँ। इजी गोइङ, जसलाई चाहिँ स्क्रिनमा देखिरहेको होइन, प्रेस गरिरहेको, उहाँहरूसँगै नाटकमा गर्दाखेरि चाहिँ मजा भएको थियो।
यहाँ अगाडि बढ्नलाई सजिलो छ नाटकमा अथवा सिनेमामा?
छ एकचोटि पाइला चाल्नु न सकिहाल्छ नि होइन र।
सकिन्छ। तपाईँलाई केही गाह्रोहरू भएन?
मलाई गाह्रो मानेर बस्यो भने त गाह्रोको गाह्रै हो।
हो।
गाह्रो चाहिँ तपाईँले अघि भने जस्तो स्ट्रगलमा रमाउनु सिक्नु पऱ्यो भने जस्तो होइन र।
तपाईँ पनि इन्टरटेन गर्नुहुन्छ दुःखलाई?
कहिलेकाहीँ रुनुपर्छ, रुन्छु पनि, हाँस्नुपर्छ हाँस्नुपर्छ, चिच्याउनु मलाई चिच्याउ, यो गर। अनि थिएटर चाहिँ त्यो स्पेस हो क्या जहाँ चाहिँ कहिले केही भन्दैन क्या, त्यो भएर मजा लाग्छ आफूलाई एक्सप्रेस गर्नलाई। अनि त्यही भएर कहिलेकाहीँ चाहिँ म रुने हाँस्ने कराउने चाहिँ गरेर हुन्छ। रिफ्रेस गर्नुपर्छ नि, फोनलाई रिफ्रेस गरेर जस्तो क्या, बडीलाई नै रिफ्रेस त गर्नु पऱ्यो, नभए त ह्याङ हुँदो रहेछ क्या।
हो है।
यो चाहिँ बिउजीको सिरानी गर्दाखेरि मैले लिटरली थाहा भएको क्या, यति हाबी भएर बसेर आएर रहेछ कि म भित्र म आफै भन्ने कुरा चाहिँ
त्यो बेला मेरो पनि चिजहरू त्यो है हो नि,
धेरैलाई त्यो एक काइन्ड अफ थेरापी जस्तो नि भयो क्या, not only the play होइन।
therapy जस्तो। या मलाई कस्तो याद आयो अहिले।
अनि त्यो चाहिँ जेडीले, जेडी हामी त मभन्दा अगाडिको सिनियर हो जेडी, तर साथी नै हो हामी।
हो,
ऊ चाहिँ अब कन्टेम्पोरेरी डान्सको राम्रो हो नेपालको।
कन्टेम्पोरेरी डान्समा
अनि उसले चाहिँ म पनि नाच्थेँ अलिअलि, मलाई इन्ट्रेस्ट भएर ल है कान्छा हामी काम गर्नुपर्छ भनेर हामी काम गरेको। त्यो उसले गराएको कामहरूबाट चाहिँ धेरै कुराहरू निक्लिँदै आउँदाखेरि अझै मेन्टल हेल्थकोमा कन्टेम्पोरेरी फर्ममा हामीले त्यो नाटक गर्दाखेरि चाहिँ ओ म भित्रको चिजहरू चाहिँ मजाले नै निकाल्न पायो रिहर्सलको टाइममा चाहिँ अझै बबाल।
या है। तर त्यहाँ हेर्ने म्याक्सिमम् दर्शकहरूले आफूले आफूलाई काहीँ न काहीँ कतै न कतै तपाईँको चरित्रभित्र भेटिरहनु भएको थियो होला जस्तो लाग्छ मलाई। मैले चाहिँ धेरै ठाउँमा भेटेँ अनि यति धेरै रिलेट भयो। मलाई लाग्छ सबैभन्दा बढी त्यहाँ कन्टिन्यू म रोइरहेको थिएँ त्यो ड्रामा हेर्दा। अनि मलाई घर आइसकेपछि एकदम फ्रेस फिल जस्तो सकियो है भने जस्तो, किनकि त्यहाँ जे चिजहरू देखाइएको थियो त्यो चिजहरूले हान्छ, किनकि रिलेट हुने खाले थियो। हरेक चाहिँ एउटा आफ्नो लक्ष्यको बाटोमा हिँडिरहेको मान्छेहरूले रिलेट गर्ने चिजहरू थियो नि त।
जस एउटा कुरा
अनि त्यही भएर पनि मलाई त्यसको स्टोरीहरू चाहिँ अहिलेसम्म पनि प्रष्ट याद छ धेरै चिजहरू। अनि मैले धेरै मन पराएको नाटक पनि हो त्यो, मैले पर्सनली, अरूले पनि धेरैले मन पराउनु भएको थियो।
जस्तै कि योभन्दा अगाडि तपाईँले सोध्नु भएको थियो नि, जुन त्यो कसरी रुन्छ भन्ने खालको कुराहरू, त्यस्तै कि चाहिँ रुनु भनेको चाहिँ मजाले आफूलाई एक्सप्रेस गर्यो, रोयो, सक्यो, एक्सप्रेस गर्यो नि त उसले त थ्रु टियर्स। तर कोही कोही मान्छे चाहिँ यस्तो हुन्छ कि जसले चाहिँ रुन पनि सक्दैन क्या एक्सप्रेस गर्न, सायद त्यो चाहिँ हाबी भएर चाहिँ सायद त्यो स्टेजतिर पुग्ने पो हो कि भन्ने खालको त्यो रियलाइजेसन पनि भएको थियो। त्यो टाइममा जसरी मेरो को actor Vedana, she was a good actor, अनि उसले जसरी प्ले आउट गरिरहेको थियो त्यो सिनमा, म त उसको हस्बेन्ड हो, मेरो छोरी छ, छोरीको स्कुलबाट टेन्सन छ, घरको टेन्सन छ, मेरो आफ्नै करियरको टेन्सन छ, मलाई लिटरली त्यहाँ रुन पनि सक्दिनँ थिएँ कि। बुढीको अगाडि म रोएँ भने त म विक हो एउटा फादर, तर गाह्रै हुन्थ्यो क्या त्यो इमोसनहरू चाहिँ भित्रभित्र आइसकेको हुन्थ्यो, सकिँदैन थियो कि। दुइटा दुइटै फेज हुँदो रहेछ कि मान्छेहरू भित्रै रुन्छन् कि चाहिँ त्यसलाई मजाले आँखाबाट टियर गरेर हुन्छ नि, त्यो दुइटा चाहिँ
त्यो टियर गरेपछि चाहिँ अलि हलुका हुन्छ,
अलिकति एउटा हल्का चाहिँ हुन्छ नि, होइन र?
हुन्छ जस्तो लाग्छ। हो, मलाई त्यस्तो लाग्छ।
बच्चा बेला हेर्नु उहाँ उहाँ रुन्थ्यो, आँसु झार्थ्यो, त्यो बच्चा एकछिनमै फर्कन्छ।
कति मजाले हाँस्थ्यो।
तर कोही बच्चा यस्तो हेर्नुहोस्, अब्जर्भ गर्नुहोस्, रुँदा पनि रुँदैन, त्यो एक खालको बसिरहेको हुन्छ नि अब्जर्भ भएर होइन, सटल भएर, त्यो मान्छे झन् डेन्जर हो क्या। त्यही भएर त्यसलाई चाहिँ कसरी हिलिङ गर्ने, बोल्ने कसरी गऱ्यो भने चाहिँ अझै कुराहरू बुझ्दै जान्छ भन्ने खालको कुरा।
हो यार, हाम्रो भान्जोलाई रुँदा पनि रुँदैन, हाँस्न हँसाउन पनि एकदम गाह्रो पर्छ।
त्यसपछि चाहिँ म मेरो साथीसँग एक्सर्साइज कहिलेकाहीँ डाँडामा जान्छु हामी, ल है रौँ हामी सुरुमै ल है रौँ, हे मजाले रुने, फ्रेस हुने, त्यस्तो खालको एक्सर्साइज चाहिँ सायद थिएटरले, त्यो एक्टिङ त छँदैछ, तर थिएटरले अहिलेसम्म मलाई बचाएको या अहिलेसम्म एट्र्याक्ट गरेको चाहिँ अरू चिजहरू छ क्या, आफ्नो इमोसनहरूलाई कसरी एक्सप्रेस गर्ने, कसरी सेयर गर्ने, त्यो त हिलिङै हो लिटरली।
ए हो र?
कति कुराहरू तपाईँलाई मैले सेयर गरेँ भने, तपाईँबाट मैले लिएँ भने चाहिँ एकअर्काले हिलिङै गरेको हो नि त।
ओके, यो हुन त मैले हाम्रो कुरा गरेका थिएँ हाम्रो दुईजना एक्ट्रेसहरूसँग पनि, बासनाजी र समापिकाजीसँग पनि सोधेको थिएँ, त्यो आँसु निकाल्ने प्रोसेस चाहिँ के हुन्छ? भित्रै छुनुपर्छ कि अथवा केही प्रोसेस हुन्छ त्यसलाई निकाल्नलाई?
कुनै चिजमा तपाईँले राम्रोसँग एट्याचमेन्टमा बस्नु भने त रुन्छ नि। तपाईँलाई साधारण कोही साथीले साले मात्रै भनिदियो भने पनि तपाईँले त्यो चिजलाई लिनुभयो भने तपाईँ इमोसनल हुनुहुन्छ क्या।
कस्तो चित्त दुख्छ।
अनि तपाईँलाई के पनि गरेको, गाली पनि गरेको छैन, तर कोहीले प्यारेन्ट्सले कति पछि तपाईँलाई हक मात्रै गर्यो कि तपाईँ रुनुहुन्छ क्या, त्यो त इमोसनै हो नि त।
हो।
त्यही भएर त हाम्रो जति पनि एक्टरहरू छन् थिएटरमा फिल्ममा भेटेकोहरू, उनीहरू रुनु प्रायःको चाहिँ सायद सिचुएसनमा बसेर त्यो मुमेन्टमा बसेर चाहिँ त्यो हेल्प भएको हो खासै चाहिँ। नबस्नेहरू यत्तिकै रुन्छ होला, देखेको नि छ।
रुनको लागि मात्र रोए जस्तो।
तर मजाले रो, आफूलाई हल्का हुन्छ,
यो धेरै जिन्दगीहरू बाँचिरहँदा, जस्तो ड्रामामा त
बाँच्दैछ हो।
एउटै जिन्दगी चाहिँ महिना दिनसम्म बाँचिरहनु पर्ने हुन्छ। जस्तो अहिले तपाईँ दोङको जिन्दगी, के अरे पाल्देन दोङको जिन्दगी बाँचिरहनु भएको छ होइन, काहीँ न काहीँ कति कति बेला त यो ट्याटु स्याटुले गर्दाखेरि पनि म पाल्देनै हो भन्ने, अथवा यो चुल्ठुले गर्दा होइन, भनेको समहाउ तपाईँको क्यारेक्टर त ले त तपाईँलाई छोडेको छैन नि त यो ट्याटु स्याटुले गर्दाखेरि पनि।
हजुर,
यस्तै यस्तै जिन्दगीहरू बाँचिरहँदाखेरि चाहिँ यो फरक फरक जिन्दगीहरू बाँच्ने मौका हुन्छ नि, एकदम कलाकारले मात्र पाउँछ। यो अनुभवहरू अझ बढ्दै जान्छ, जिन्दगीलाई अझ गहिराइमा बुझिन्छ यसरी बाँचिरहँदा।
म ठ्याक
किनकि छोटो समयमा मान्छेले त जस्तो मैले एउटा जिन्दगी बाँच्न पाउँछु होला अथवा दुईवटा जिन्दगी बाँच्न पाउँछु होला, एउटा प्रोफेसनल एउटा नर्मल मेरो लाइफ होइन। तपाईँले कहिले चाहिँ एउटा एक्टरकै अथवा मेन्टल्ली ऊ भएको, कहिले भेरियस क्यारेक्टरहरूलाई लामो समयसम्म जिउनुहुन्छ नि त, अनि जिन्दगीलाई अर्कै नजरियाले हेर्ने अथवा फरक फरक दृष्टिकोणहरू आउँछन्।
त्यो चाहिँ हो ठ्याक्कै हामी एक्टरहरूले चाहिँ क्यारेक्टर बनाउँछौँ रे, सरले, हाम्रो सरले भन्नु, सुनिल सरले, तर बाबु तिमीहरूले मान्छे चाहिँ बनाउँदैनौ भन्नुभयो अरे क्या, मान्छे चाहिँ बनाउँदैनौ भनेर।
के रे किन?
जस्तै कि हामी त क्यारेक्टर बनाउने त्यस्तै के हो है, म सायद कन्फ्युज पनि हुन सकेको हुन्छ, नवीनले मलाई सेयर गरेको थियो। जस्तै कि हामी क्यारेक्टर बनाउनेमा हामी अपियरेन्सहरू धेरै कुराहरूमा जो चाहिँ देखिहाल्छ फिजिकल, त्यसमा हामी ध्यान दिन्छौँ, मजाले काम पनि गर्छौँ, अलिअलि हामी ब्याक स्टोरिज बनाउँछौँ। तर त्यो मान्छेलाई, त्यो क्यारेक्टरलाई चाहिँ मान्छे चाहिँ बनाउँदैनौँ भन्ने कुरा। मान्छेको त लाइक्स डिसलाइक्स सबै चिज हुन्छ नि त। पाल्देङ भन्ने बित्तिकै मान्छेको नजरमा डन भन्ने बित्तिकै अभियसली हुन्छ, उसको के फ्यामिली छैन होला त, उसले पनि माया गर्ने केही छ होला नि त, उसले पनि त गीत सुन्ला नि त, ऊ पनि त रोला नि त भन्ने खालको चिजहरू क्या।
ए
एउटा एउटै चिजमा मात्रै स्टक भएर चाहिँ नबसौँ भन्ने खालको। यदि त्यो अझै डेथमा यत्तिकै ह्याङबाट निस्किन गाह्रो हुने भन्ने सायद त्यो अलिक गाह्रो हुने सायद तिनीहरूले त्यो अनुसारै काम गरेर होला डेथमा होइन। त्यही भएर चाहिँ अझै कति बाँकी छ कि एउटा सर्टेन हामीले यस्तो पनि हुँदो रहेछ। एक्चुअली म चाहिँ कतिसम्म पढेको छु, मैले कतिसम्म देखेको छु यो दुनियाँलाई, हामीले त्यो अनुसार क्यारेक्टरको वरिपरि घुमेर मात्रै बनाउँछौँ, बियोन्ड त्योभन्दा जाँदैन, किनकि म आफै छैन त्योभन्दा बाहिर। तर हामी चाहिँ बियोन्ड that गएर एक्सप्लोर गऱ्यो भने चाहिँ अझै धेरै कुराहरू थाहा पाउँदै जाँदो।
फरक फरक चिजहरूमा घुलमिल हुन पाइन्छ होइन, अझ नलेज बढ्दै जान्छ।
त्यो त हो।
यो कहिले यस्तो घटना भएको छ जुन क्यारेक्टरले चाहिँ तपाईँलाई छोड्नै एकदम सकेको छैन, त्यो त्यही मात्र भइरहेको छ, त्यसले त्यो ह्याङओभर चाहिँ उत्रिँदै उत्रिएको छैन, त्यसबाट अफ हुनै गाह्रो भइरहेछ?
त्यो चाहिँ म्युजिक सिरानीमै भएको थियो।
ए
मण्डलामा सकिने बित्तिकै पछि शिल्पीमा भएको थियो, तर मण्डलामा सकिने बित्तिकै म चाहिँ नगर्ने भनेर बसेको थिएँ। अनि म हाइकमा गएँ, उता हामी लान्ताङ गएको थियौँ म दाईहरूसँग। अनि दाईले चाहिँ म नर्मली बोली पनि रहेको छु, हाँसी पनि रहेको छु, तर तँलाई के भयो भनेर सोध्नु भयो कि त्यो दाईले।
ए
म अलिअलि स्लो हुँदै गइरहेको रहेछु कि त्यो गर्ने त्यो यस्तो छ भने चाहिँ के भएको, तैँले के खान थालिस् कि क्या हो, सब्सटेन्स युज गर्न थालिस् कि क्या हो, के भयो तँलाई, किन यति स्लो, झसङ्ग पार्नु भयो क्या।
ए
अनि त्यसको लागि रिस्कको लागि हो भने फेरि शिल्पीमा भएको थियो, त्यसको रिस्कलाई किनकि हामीले त्यत्रो प्लेमा त्यही गुज्रिस मेन्टलमा गइसकेको मान्छेलाई हिलिङ पनि देखाएको छौँ त। हामी चाहिँ त्यो देखाउने नि, हामी नै त्यो ठाउँ पुग्यो भने त मजा भएन त। फेरि मेरो साथीहरूले पनि रिहर्सलको टाइममा झकझकाइरहेको हुन्थ्यो। अनि फेरि शिल्पीमा भएपछि त्यसपछि फेरि गर्दाखेरि सोमा चाहिँ मेरो चेन्जेस आयो त्यसपछि। अनि मैले डिरेक्टरलाई जेडीलाई म्यासेज गरेर मलाई त रिफ्रेस भयो यार, मजा आयो यो भनेर उसँग मैले गरेँ। त्यसपछि चाहिँ रिफ्रेस भयो। त्योबाट म भागेको भए चाहिँ भागेको भए हुन्छ, नभागेको भए चाहिँ म अहिले यहाँ छु, नभए चाहिँ गाह्रो हुन्थ्यो होला मेबी।
ए
जस्तै कि एउटा कुनै इङ्ग्लिस टिचर या सोसल सरसँग हामी कहिले डराउँछौँ अनि जहिले लुक्छौँ नि, त्यो लुकेको लुकै हुन्छ जिन्दगीभर।
ए
तपाईँ बिहे गर्नुहोस्, बच्चा काँधमा बोक्नुहोस्, पछाडिबाट अर्को साइडबाट इङ्ग्लिस सर आयो भने बच्चासँगै आफू पनि लुक्नुहुन्छ। त्यो मेन्टालिटी चाहिँ छ नि त। तपाईँले फेस गर्नुभयो भने सकिएको कि, फेस चाहिँ गर्नु पऱ्यो कि। त्यही चिज चाहिँ ठ्याक्कै यस्तो सेकेन्ड चिजमा आउँदाखेरि चाहिँ फेरि फेस गऱ्यो, अलिअलि फेरि दुःख भयो, तर अब चाहिँ कुन ब्यालेन्समा गर्ने भन्ने खालको कुरा ल्याउँदाखेरि चाहिँ मजा आयो।
त्यो प्रोसेस हुन्छ होइन, त्यसको पनि पुरै।
फेस चाहिँ गर्नु पऱ्यो अलिकति रिस्क टेकिङ भने जस्तै, आफूलाई चाहिँ यही गर्न आएको सरेन्डर नगरेसम्म त हुँदैन भने जस्तो।
अहिले चाहिँ तपाईँलाई डनवाला फिल आइरहेछ कि छैन?
अहिले छैन नि।
छैन। होइन, फेरि हत्या।
होइन, मलाई डर लाग्छ लिटरली फाइटदेखि डर लाग्छ। म त एकदम फन लभिङ पर्सन, म जिस्काउँछु, फ्लर्ट गर्छु, यताउति गर्छु, त्यो वाला मान्छे हो। तर डन चाहिँ सबै जो भेट्यो त्यसलाई गर्छु, तर हेल्दीवाला फ्लर्ट हो।
आजसम्म कतिजनालाई फ्लर्ट गरिसक्नु भयो?
उसलाई पनि अपोजिट मान्छेलाई पनि मजा आओस् न।
ए
फ्लर्ट यत्तिकै नभए त फ्लर्ट कहाँबाट आएको? फ्लर्ट जिस्काउने, तिमी जेसुकै छाडा बोल्ने यो गर्नुपर्छ, तर कुन हदसम्म भन्ने कुरा हो नि।
छाडामा।
नभए त त्यो भाषा कहाँबाट आयो त? त्यो पनि भाषै हो, त्यो भाषालाई तिमीले कसरी युज गर्छौ भन्ने कुरा मात्रै। अनि यहाँ कमै मान्छे छ जसलाई अन्डरस्ट्यान्ड भएको छ, नभए त अनि त्यो भएर
तपाईँ कतिको छाडा बोल्नुहुन्छ?
म बोलिदिइरहेको हुन्छु नर्मल्ली नै, मजा पनि आउँछ।
हो?
तर त्यसले गर्दा चाहिँ अपोजिट मान्छेलाई पनि गाह्रो चाहिँ नपरोस्, त्यो चाहिँ अलिकति खुलेको पनि हो। तपाईँ इन्डिया जानुहोस्, फर्स्ट कुरा उहाँको मान्छेले पनि सिकाउने पनि त्यही चिजबाट सुरुवात हो। त्यो भनेको चाहिँ नजिकको एड्रेस एक्सप्लोर गर्ने चिज हो कि खास। मैले इन्डियामा हुँदाखेरि त्यहाँ अझै एक्सप्लोर गरेको क्या, हामीले चाहिँ छाडा छाडा भन्छ, तर छाडा चाहिँ छाडा होइन क्या एक्चुअली, त्यो हामीले बनाएको रहेछ खास चाहिँ। त्यो पनि एउटा भाषा हो, त्यो भाषालाई चाहिँ कुन ठाउँमा कसरी सदुपयोग गर्ने भन्ने खालको हाम्रो इमोसन भने जस्तै यो रिस, राग, लोभहरू सबै हामीले गर्नुपर्छ, यसलाई एक्सप्रेस गर्नै पर्छ क्या, तर कसरी भन्ने कुरा चाहिँ म्याटर गर्छ। अब तपाईँको टी सर्ट क्या राम्रो लाग्यो, म जेलस हुन पाएँ नि त, पाएन त, किन मलाई राम्रो लाग्यो, त्यो इमोसन त अब बिल्डअप भयो नि त।
पायो पायो पायो। हो,
त्यस्तै कुराहरू
त्यही नै हो।
हो एक्टरले एक्सप्लोर गर्ने चाहिँ यो चिज हो। नर्मल ह्युमन बिङले चाहिँ यतिसम्म ध्यान दिँदैन, हामीले चाहिँ त्यो एक्सप्लोर गर्न पाउँछौँ, नजिक गर्न पाउँछौँ।
दिँदैन हो
त्यो भएर पागल भन्छ, बौला भन्छ, के गरिरहेको भन्छ भन्छ नि।
भन्छन्।
एकचोटि एउटा दाईकोमा त्यो हामी त्यो हाम्रो लयर दाई छ नि, मैनाली प्रसाईजी हो कि मैनालीजी, मैले ठ्याक्कै बिर्सेँ अहिले, यताको कि एसिस्टेन्ट भएको वालाकोमा उहाँको चाहिँ
मैनाली, मैनाली, के मैनाली पनि थाहा थियो मलाई, बिर्सेँ मैले।
मैनालीजीको त्यो गाडीको त्यो टायरमा के गर्न, गाडीको टायर त्यो टायरमा हावा हाल्न जानुभएको थियो। अनि म अझै रिहर्स गरिरहेको थिएँ कि साइडमा छुट्टै बसेर डायलग, त्यहाँको मान्छेले तपाईँहरूसँगै आएको यो कस्तो पागल जस्तो मान्छे छ त भन्यो क्या। अनि दाईहरू अब दाईहरूलाई पनि प्र्याङ्क गर्नु मन लागेको थियो होला, तर भाइले त्यस्तो भन्यो होइन होइन त्यो त एक्टर ए ए भन्ने त्यो मुड चेन्ज भएछ। हामी त कुन मुडमा बसिरहन्छ, प्र्याक्टिस त गरिराख्नु पऱ्यो नि त। म एक्लै बोलाउँदै के बोल्दै बोल्दै जाँदाखेरि त जो कोहीलाई पनि लाग्न सक्छ नि त, होइन र? तपाईँ पनि कहिलेकाहीँ के होला कन्टेन्टहरू बनाउँदाखेरि आज यो गर्छु यो गर्छु, बाटोमा जाँदा हात यस्तो होला अरे, नेक्स्ट पर्सनलाई यो के हो यार सुजनलाई यार भन्ने खालको त हुन्छ नि।
हो भने
आफ्नै साथी फ्रेन्ड्सहरूले फ्यामिलीले भनेर आउँछ होइन। कामै टफ छ, मजा पनि छ फेरि। यही चिज चाहिँ फेरि आफ्नो सर्कललाई बुझाउन सक्यो भने मजा पनि छ फेरि।
बुझ्नु पर्यो।
बुझ्नु पऱ्यो, बिउजिनु पऱ्यो।
ह्युमिलेसन जस्तो त गरेका छैनन् कसैले पनि पागल भनेर।
न न न न न त्यसरी चाहिँ गरेको छैन, त्यसरी चाहिँ गरेको छैन।
तपाईँलाई कसैले यो पेसा छोड्दै भनेर भन्छन् आफन्तहरूले, ए विदेश जा भन्छन्, अथवा अरू केही बिजनेस गर भन्छन्, अथवा केही अरू काम गर न कर्पोरेटमा गएर भन्ने आफन्तहरूले, फ्यामिलीले त तपाईँलाई एक्सेप्ट गरिसक्नुभयो, अहिले मजाले सपोर्ट गर्नुहुन्छ हुन्छ नि छेउछाउमा।
जुनै माइकलाई आयो भने मलाई छुक्न सक्दैन अब त, त्यस्तो भइसक्यो। डायलगै छ नि
आफ्नो जिन्दगी आफूले बाँच्ने हो, अरूले आएर के गर्न सक्छ?
हो, आफूलाई माया गर्नु पऱ्यो, आफूले चाहेको कुराहरू के हो गर्नु पऱ्यो, अनि सन्तुष्ट आउँदै जान्छ, मजा आउँदै जान्छ, बोर पनि लाग्न सक्दैन।
कसैले के भन्न सक्दैन पनि, अथवा भनेको मान्नुहुन्न भन्ने त फरक पर्छ नि त फेरि, भन्न त भन्छन्,
होइन भन्न त पायो उनीहरूले नि, उनीहरूको नि त कुरालाई त सुन्नु त पऱ्यो नि त, तर मैले कति लिने नलिने भन्ने कुरो हो।
सुन्नु त पर्यो, लिने त लिने नै होइन नि, आफ्नो इच्छा नि।
चाहिने कुरा चाहिँ राख्ने हो, नचाहिने त किन लिने? सर चियापत्ती छाने जस्तै छान्ने
एक्ज्याक्टली, सर्लकै जालीले होइन।
त्यो त हो। अनि कमै त्यस्तो मान्छे बन्छ होला, सौगत दाई जस्तो, दया दाई जस्तो सायद यस्तै बन्छ होला होइन। अरू अरू जो जो चाहिँ एक्टर उनीहरू त आफ्नो अडिग भएर जानुभयो नि त, कामलाई माया गरेर निरन्तर हरेक फिल्डमा, not only acting फिल्डमा, जुनै पनि
हो, अडिक हुनु पर्यो, प्यासन हुनु पर्यो होइन।
पेसिनेट हुनु पऱ्यो, आफ्नो काममा निरन्तर लाग्नु पऱ्यो। अब पछि गएर उहाँहरूले काम कस्तो गर्ने नगर्ने भन्ने त्यो छुट्टै कुरा हो, तर निरन्तर चाहिँ लाग्नै पऱ्यो। एक खालको एडिक्सनै हो यो पनि, लत लाग्दै जान्छ,
त्यही त, यो के भन्छ, यो अभिनयको नसा लागेपछि, एडिक्सन भएपछि यसले छोड्दैन अरे
नसा छोड्दैन नि, हो नि,
है। तपाईँलाई पनि पुरै नसामा हुनुहुन्छ,
लाग्दैछ।
नसा चाहिँ गर्नुहुन्छ कि अरू नसा त केही लाग्दैन नि, प्रेमको नसा, प्रेममा एक्टिङमै मात्र पागलपन हुने, एक्टिङकै मात्र नसा,
सबैको नसा लिनै पर्छ। भातको नि आफ्नै नसा हुन्छ, कफीको नि आफ्नै नसा हुन्छ।
नसा आफ्नै हुन्छ। ओके, रूपेशजीले यो गिल्टी अर not guilty गरेर, गिल्टी त भएको छैन,
कति पाउनुभयो भनेर नसोध्ने।
कति पाउनुभयो पैसा, कति कमाइ हुन्छ साँच्ची नाटकमा?
नाटकमा अब पछिल्लो समय हुन्छ, पछिल्लो समय पाएको छ, किनकि राम्रो प्रोडक्सन छ भने हुन्छ, अब त्यस्तै प्रोडक्सन छ भने पाउँदा पनि पाउँदैन, तर अहिले पाउनु पनि थालेको छ, खुसी छ।
हो? अहिले दर्शकहरू पनि वृद्धि भयो एकदम धेरै।
त्यो पनि भयो, त्यो पनि भयो। नभए त अब हामीले सुनेअनुसार चाहिँ गाह्रो छ भन्दाखेरि हाम्रो टाइममा अब यति पैसा हाम्रो लागि थोरै हुनसक्छ, तर एटलिस्ट पाएको त छ।
ए
सबै प्रोडक्सनमा उयो हुन्छ भन्ने पनि छैन फेरि होइन, कुनै प्रोडक्सनमा राम्रो हुन्छ त्यो अनुसार पाउँछ, कुनै प्रोडक्सन त्यस्तै हुन्छ पाउँदैन पनि, तर लिमिटेड भयो भने कता कता चाहिँ पाइरहन्छ। तर डिपेन्ड्स एक्टरले कति डिजर्भ गर्छ अनि प्रोडक्सनले कति दिन खोज्छ या डिरेक्टरले कति दिन खोज्छ भन्ने कुरामा।
ए
मैले पहिलोचोटि भन्दा नि मैले एउटा जोखना भन्ने नाटक गरेको थिएँ, खाममा यत्रो दियो है, टोइलेट जान्छ है भने टोइलेट गएर खन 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 गरेर 30,000 रहेछ होइन। मम्मीलाई फोन गरिहालेँ, अनि मम्मी मैले पैसा पाएँ, ए हो र गन त गन, ट्र्याक्टर 30 रहेछ, बा मजा आयो। तर यसो हेर्दा त एकैचोटि 30 पाएको, तर त्यसको ड्युरेसनको टाइम त लङ हो नि त खासै त
लङ हो नि, रिहर्सल पर्फर्मेन्स गर्दाखेरि
त्यसरी जाँदाखेरि त यो त कमै हो नि त, तर कहिलेकाहीँ चाहिँ त्यो सेटिस्फ्याक्सन चाहिँ अर्कैमै मिलिसकेको हुँदो रहेछ क्या हामीलाई चाहिँ खासै चाहिँ।
कम हो नि, अर्कै हो। हो।
त्यही भएर हामी पैसा भन्नलाई अलिकति हिचकोचाउनु कारण त्यो पनि हुनसक्छ सायद। हत्तपत्त अहिले पनि म भन्न सक्दिनँ तपाईँले कति दिनुहुन्छ है फिल्ममा भन्दाखेरि तपाईँ जति दिनुहुन्छ त्यति, तर सिक्नु चाहिँ पर्छ आफूले कति लिनुपर्छ भन्ने भनिरहेको हुन्छ यसरी, तर गर्नै सकिरहेको छैन।
भन्न चाहिँ भन्छु, गर्न चाहिँ सक्दिनँ हो।
हो, गाह्रै छ पैसाको कुरा। म त्यस्तो इन्टरेक्टिभ छैन सानैदेखि, त्यही भएर डर लाग्छ, त्यही भएर जे पनि हुनसक्छ।
ए नउठेको पैसा त झन् यस्तो मान्छेले माग्न नसक्ने मान्छेले नउठेको पैसा दिनुहोस् न भनेर भन्ने त सम्भावनै भएन।
हो नि, दौङको यो अर्को साइड हुनसक्छ।
दङको अर्को side.
हो नि,
Okay, guilty or not गिल्टीको बारेमा भन्न पर्ने केही छ छुटेको?
के भन्नु त अनि अडियन्स नआएकोहरू आउँदिनुहोस्, त्यति होला नि मैले भन्नुपर्ने है।
आइदिनुहोस्, गएर हेरिदिनुहोस्। गिल्टी अर not guilty अधिकार तपाईँलाई छ, guilty or not guilty decide गर्ने, होइन?
तपाईँलाई फ्रेस हुन मन छ, रिल्याक्स हुन मन छ, नयाँ एक्सप्लोर गर्न मन छ थिएटरको भने आउनुहोस्, जबरजस्ती आउनुहोस् पनि भन्दिनँ म, उहाँको व्यक्तिगतको कुरा हो नि, हो नि,
म त जबरजस्ती भन्छु जानुहोस्, गएपछि तारिफ फेरि भनेको ह्याप्पी नै हुनुहुन्छ नि त। सो यति कुरा ढुक्क हो।
हो नि।
हस्, बेस्ट विसेस यहाँलाई नाटकको लागि पनि। अब हाम्रो कति गतेसम्म छ?
तपाईँलाई पनि
हाम्रो 26 गतेसम्म छ।
हजुर
26 गतेसम्म मञ्चन हुँदैछ। हरेक दिन 5:30 बजे कौशी थिएटर टेकुमा, फेरि रिपिट गरेर भने मैले। शनिबार चाहिँ 1 बजे अर्को पनि सो हुन्छ, अनि मङ्गलबार छुट्टी हुन्छ।
छुट्टी नै हुन्छ।
मङ्गलबार छुट्टी हुन्छ। सो गएर हेरिदिनुहुन्छ भन्ने मलाई विश्वास छ।
तपाईँको चाहिँ ड्रिम भनिदिनु न
मलाई त बच्चा बेलामा टिभीमा प्रोग्राम चलाउनु थियो, एक्टर बन्नु थियो, मैले सब पाइसकेँ।
त। साँच्ची तपाईँले हेरिराख्दा ड्रामा हेरिराख्दा म पनि त्यहाँ जाउँ जाउँ जस्तो लाग्दैन?
होइन, म त त्यहाँ भिजुअलाइजेसन गरिसकेको हुन्छ, म इन्जोय गरेर आउँछु।
ओके, नेक्स्ट टाइम कहिले आउने तपाईँ हेर्न?
नेक्स्ट टाइम अब अर्को ड्रामामा आउँछु होला।
ल ठिक छ, त्यसरी म बोलाउँछु, त्यसो भने म लिएर आउँछु, मेरो पाल्दैको मेरो भाइहरू पनि आएछ, केटाहरू आएछ भनेर तपाईँले बोलाउँछ।
यो अलरेडी दुईचोटि हेरिसकेँ।
ल एक्स्ट्रा कस्ट्युम लाएर आइराख्नु।
होइन, मलाई त्यो के अरे त्यो हुन्छ नि, तर मैले त्यो त्यही हो मैले भनेको चाहिँ त्यो सपना देखियो भने चाहिँ पुरा हुँदो रहेछ।
हो
मलाई कुनै बेला टिभीमा प्रोग्राम चलाउनु थियो, मैले चलाइसकेँ क्या, दुईवटा टिभीमा प्रोग्राम चलाइसकेँ होइन, अब के चाहियो होइन।
होइन, योभन्दा
अनि टिभीमा अरूलाई देखेर इमेजिनेसन, म त्यहाँ कसरी पुग्ने होला, के गरी पुग्ने होला, यहाँ र 7-8वटा इन्टरभ्यू दिएर टिभीहरूमा दिएर सबबाट रिजेक्टेड होइन। त्यो त्यो अब त्यो चाहियो, फेरि अहिलेलाई चाहियो नि त।
त्यो त हो नि,
अनि तर रमाइलो हुन्छ, यो जर्नी हो।
हो त्यो त
यात्रामा कहिलेकाहीँ पानी हुँदैन प्यास लाग्छ, कहिलेकाहीँ खाना हुँदैन भोक लाग्छ होइन।
हो नि। वा तपाईँ लेख्नु पनि हुन्छ क्या?
ए म त खतरा हो,
एउटा सुनौ न, म कस्तो सुन्न मन लाग्छ कि, सुन्नु न प्लिज।
पानी हुँदैन प्यास लाग्छ, खाना हुँदैन भोक लाग्छ, दामी लाइन आयो है, पोइन्ट टु बी नोटेड।
हो नि, नोटेड नोटेड।
यसलाई अझै यो पछाडि थप्नुपर्छ भर्सहरू।
वाह, साँच्चै लेख्नुहुन्छ?
साँच्चीकै लेख्छु।
वाह,
अस्ति भर्खर हाम्रो अनस्पोकन पोइट्रीमा एउटा मेरो पोइट्री आएको छ,
ए वाह, एउटा किताब निकाल्नु न,
त्यत्रो त जान्दिनँ म।
सपना देख्नुपर्छ नि आफैले भन्नु भएन होइन। बेस्ट विसेस तपाईँले मलाई चाहिँ कस्तो राम्रो लाग्छ, मैले लकडाउनको टाइमदेखि चाहिँ एक्सप्लोर गरेको राइटिङ चाहिँ, नभए चाहिँ म पेन्टहरू चाहिँ मलाई मजा लाग्छ, तर कति कुरा चाहिँ थ्रु राइटिङमा पनि एक्सप्लोर हुनसक्छ भनेर मैले लकडाउनको बेला चाहिँ अलिअलि लेख्न थालेको थिएँ कि, त्यही भएर चाहिँ तपाईँ लेख्नुहुन्छ भने प्लिज।
ए मेरो चाहिँ विशेष त प्रोग्रामको स्क्रिप्टहरू लेख्ने बानी भएको भएर अनि त्यसमा पनि साहित्य चाहिन्छ नि त, अनि त्यही भएर अलिअलि त्यो म त केही आउँदैन जस्तो लाग्छ साहित्य चाहिँ, तर थोरै तिनो केही छ कि जस्तो पनि लाग्छ बेला बेलामा। तर यी सब चिजहरू जिन्दगीको भोगाइले सिकाउँदै जाने हो जस्तो लाग्छ।
त्यो त हो नि,
कहिलेकाहीँ टुटेको दिलले धेरै शब्दहरू निकाल्छन् नि होइन, त्यस्तै हो जस्तो लाग्छ।
आहा हो नि,
जिन्दगीको भोगाइले पनि धेरै यो न पढेर जानिने चिज हो, न जान्दछु म सिक्छु भनेर यस साहित्यहरू चाहिँ होइन, यो चाहिँ जिन्दगीको भोगाई सँगसँगै आउँछ जस्तो लाग्छ है मलाई। अब कतिजनालाई चाहिँ कला नै हुन्छ त्यो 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 उनीहरू त्यस्तो हुन्छ होला, तर धेरैलाई जतिजनाले लेख्नुहुन्छ उहाँहरूले जिन्दगीको काहीँ न काहीँ ठोकिएर अथवा देखेर भोगेर नै लेख्नुहुन्छ जस्तो होइन, त्यही नै होला।
हो नि, हो नि। पोटाएर जाउँ भयो जस्तो लागेको थिएन के जानुभएको थियो?
म नेपाल आइडलमा छु, पोइट आइडल जाने फुर्सदै भएन।
आमा यत्तिको चाहिँ हुनु पऱ्यो है।
नेपाल आइडलमा
ल तपाईँ एउटा गीत गाउनु भने जस्तो होला नि, फेरि रिसिन होला नि, एउटा गीत गाउनु।
तपाईँले लिइरहनु भएको छ मेरो पडकास्ट।
यो त हामी मिलेर चलाएको हो नि,
कोलाबोरेसन 50% मलाई भन्नु होला है,
हामी यसरी नै काम गर्छौँ।
50% मलाई माग्नु होला। ओके, मजा लाग्छ, मजा हुन्छ, त्यही त हो सेयर गर्ने जिन्दगी।
गफ गर्न मजा लाग्छ त्यही भएर नि। हो नि,
तपाईँ चाहिँ लेख्नुहुन्छ कि हुन्न?
म लेख्दिनँ थिएँ तर लकडाउनमा अलि लेख्न बानी गरेको छु म चाहिँ।
एउटा सुनाउनुहोस् न त।
अनि त्यस्तो छैन म लेख्नेवाला, त्यस्तोवाला तपाईँ जस्तो त होइन म, बरु पेन्टहरू चाहिँ गर्छु।
ए समापिकाजीलाई चाहिँ मैले अघि मुक्तक सुनाउनुहोस् भनेर भन्छु भन्दै थिएँ, बिर्सेछु मैले।
हो नि, फोन गरेर, फोन गरेर सुनाउनु।
I have to. Hello समापिकाजी,
हजुर।
कता हुनुहुन्छ? पुग्नुभयो?
हजुर, पुगेँ।
हामी अन एयरमै छौँ।
ए हजुर।
तपाईँलाई मुक्तक सुनाउनुहोस् भनेर भन्छु भनेको बिर्सेछु, अब यहाँ सुनाइदिनु पर्यो।
दोङले भनेको छ भन्नु न,
यहाँ रूपेशजी पनि एकदम सुन्नलाई उत्सुक हुनुहुन्छ।
मैले अस्ति रूपेशजीलाई चाहिँ सुनाएको थिएँ, हामी यस्तो ग्यादरिङमा भएको बेलामा।
अहिले सुनाउनु
रूपेशजीबाट पनि सुन्नुहोस् है, रूपेशजी पनि राम्रो लेख्नुहुन्छ नि त्यहाँ।
रूपेशजीले लेख्दिनँ भनेर त म समापिकाजीको लाई फोन घुमाउन भनेर घुमाएको, अनि के त अब यहाँ सुन्ने नै भनेर यहाँ फेरि कर गर्दै हुनुहुन्छ, के गर्ने होला, तनाव भयो नि अब।
नभन्न मिल्ने, भन्न त मिल्छ होला, अलि नभन्ने त।
दुई लाइन जस्तो।
दुई लाइन सुनाइहाल्नु न त अब।
ल, अब सुनिसक्नु भयो, त्यही पनि अब मौका परेर सुनाउनै पर्यो होइन। ल, उसलाई देखि मनमा कविता फुर्न थालेछ।
आहा
उसलाई देखि मनमा कविता फुर्न थालेछ। पण्डित भन्छन् बिहेको साइत जुर्न थालेछ।
अँ
उसलाई देखि मनमा कविता फुर्न थालेछ, पण्डित भन्छन् बिहेको साइत जुर्न थालेछ। पहिला देख्दा बाटै नहेरी हिँड्ने गर्थ्यो ऊ।
अँ
पहिला देख्दा बाटै नहेरी हिँड्ने गर्थ्यो ऊ, आजकल चाहिँ बस स्टपमा कुर्न थालेछ।
आहा ओहो, हेर्नुहोस् त, अघि यो कुरा भएको थियो भने कति रमाइलो हुन्थ्यो।
हो नि, पाल्देङ भएर नर्भस हुनुपर्छ।
मेरो अब त्यही हो।
हस्, thank you so much, मैले डिस्टर्ब गरेँ होला, सो सरी।
ठिकै छ, ल enjoy, have a good talk.
हस्, thank you, ल बाई बाई।
टन्नै लेख्ने मान्छेहरू छ
म एक टाइममा चाहिँ गजल बहुत लेख्थेँ। ओ हो हो हो, गजल त यति लेख्यो यति लेख्यो, अनि पछि पछि चाहिँ त्यो हेरेपछि लाज लाग्ने, के लेखेको होला भनेर।
हो र? ए है,
त्यो आमामा
ए सुरुमा लेख्दा चाहिँ क्या लाग्ने रहेछ है, पछि रिपिटेडली हेर्दाखेरि चाहिँ।
खत्रै लेखेँ क्या हो भन्ने। सानै हुँदाखेरि मेबी 9-10 मा पढ्दाखेरि चाहिँ म्याक्स लेखेँ, मेरो एउटा डायरी नै पुरै भरिएको थियो, तर मेरो त्यो डायरी हरायो के।
ए त्यो हाम्रो हो र? ए हाम्रो त्यो इन्सपेक्टर गरेको अरुण पौडेल हो नि, उसले पनि राम्रो लेख्छ, नवीनले पनि लेख्छ, हिन्दी लेख्छ उसले पनि, पढ्ने मान्छे।
ए ए तपाईँ पनि लेख्नुहुन्छ अरे त
म त लेख्दिनँ, उसले त भनेको नि पाल्दैन भने त डराइहाल्छ क्या। नवीनले जस्तो यो नेपालमा नवीन जस्तो मान्छेले, नवीनले जति पढेको किताब कसैले छैन।
है? अस्ति यो चिज छुट्यो नि, उहाँ त एकदम हाँसेको हाँसेको गरेर।
ऊ त हाँसेर टाढिदिन्छ, तर एकदम पढ्ने मान्छे।
ए उहाँ अर्को चिल मान्छे हो।
चिल चिल बिल
आजलाई अब यति नै,
हुन्छ। अब सुतौँ।
घर गएर एक्लै।
ल है त, ल
हस्, thank you so much पाल्देनजी, सरी रूपेशजी।
thank you तपाईँलाई पनि। हुन्छ,
यहाँ घुमाइफिराइ नाटकको प्रमोट गरे हो क्या त्यो।
त्यो त चाहियो नि।
Thank you so much, आइदिनु भयो, एकदम खुसी लाग्यो। सो अब नाटकको लागि बेस्ट विशेष भनिसकिसकेँ। हस्, thank you so much.
हुन्छ, thank you तपाईँलाई पनि, तपाईँको न्यू जर्नीको लागि।
हस्, thank you. तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद। हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्, छेउमा रहेको बेल आइकनलाई पनि बजाउनुहोस्, कमेन्ट गर्नुहोस्, लाइक गर्नुहोस्, सेयर गर्नुहोस्, फेसबुकमा साथीभाइहरूलाई कता कता गर्नुहुन्छ सबै थोक गर्नुहोस्। त्यही हो, धेरै काम हरायो भनेर नरिसाउनुहोस्, यो जस्ट रिक्वेस्ट हो, मान्न पनि सक्नुहुन्छ नमान्न पनि सक्नुहुन्छ।
घरमा यत्तिकै बस्नुभन्दा त बेल त थिचे भइगयो त हो नि, होइन र?
स्टोरिज त्यही भने त नि।
यति टुङ्ग गर्न पनि किन झ्याउ मार्ने हो।
अनि स्टोरिज विथ सुजनलाई सधैँ माया गर्नुहोस्। Thank you so much.
Stories with Sujan.